Pran Lychee Drink. Pran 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 Lychee Drink. Pran Lychee Drink को लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran Lychee Drinks, refresh your feelings.
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। कार्यक्रम श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परा अपरा शक्ति, यसका प्रयोगका विधि र यसका साधनाका विधिहरू हामी विज्ञकै मुखारविन्दबाट सुन्ने र उहाँबाट धेरै कुरा जानकारी लिने जमर्को गर्ने गरेका छौँ। र आजको कार्यक्रम अलि अद्वितीय हुने भएको छ। आज हामी नेपालका हिमाललाई विश्वमा चिनाउने हाम्रो हिमालका छोरा, इङ्ग्लिसमा भन्दाखेरि हाम्रो हिमालयन पार्टिकल, हाम्रो आदरणीय दाजु पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ छक्क बहादुर लामाजी, उहाँ राम्रो लेखक पनि हुनुहुन्छ, हाम्रो कार्यक्रममा हुनुहुन्छ र हाम्रो शैव परम्परा शिव सभ्यताको बारेमा हामी केही सत्सङ्ग गर्नेछौँ। दाइ नमस्ते हजुर, कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते, Thank you, धन्यवाद।
अब हजुर त हजुरको जुन विद्वता छ र हजुरको जुन खालि डेडिकेसन छ, यसले हाम्रो हिमालयनका सम्पूर्ण कुराहरू रहस्य देखिने नदेखिने प्रकट्य अप्रकट्य जति पनि कुराहरू छन् त्यो विश्व रङ्गमञ्चमै छरिएको छ हजुर। यसका हिमालयनका दुःखहरू पनि छन्, हिमालका सुखहरू पनि छन् र दुःख र सुखबाट व्यक्त गर्न सक्ने अव्याख्यायित कुराहरू पनि त्यो एउटा मञ्चमा पुगेको छ। म हिमालयनमा बस्ने त्यो रेन्जको म व्यक्तिको कुरा गरिरहेको छैन, म सिङ्गो हिमालको कुरा गरिरहेको छु। र जहाँ हाम्रो महादेवको वास छ, जहाँको छोरी पार्वती हुन् र हाम्रो महाभारतकै कुरा गर्दाखेरि पनि महाभारतकालीन अवस्थामा त्यसको बाटो, हिमालयनको बाटो र हिमालयनको भर्याङबाट चाहिँ पाँच पाण्डव र एउटा कुकुरले चाहिँ स्वर्ग जाने प्रयास गरेको ठाउँबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ। यो सबै चिजलाई हेर्दाखेरि के छ भने फेरि इन्ट्रेस्टिङ बाटो चाहिँ के छ भने यहाँ शैव परम्परालाई मान्ने तर एउटा लाइनेज एउटा चाहिँ बुद्धिज्ममा चाहिँ साधना गर्ने फ्यामिलीसँग पनि यहाँ सरोकार राख्नुहुन्छ। यो सबै चिजलाई हेर्दाखेरि यहाँले आफू शैव परम्परा र शिवसँगको कनेक्सनलाई चाहिँ यहाँले चाहिँ कहिलेदेखि यहाँले अनुभूति गर्नुभयो?
म चाहिँ हजुरको खास गरेर म एउटा म जन्मेको पनि लामा परिवारमा हो। लामा पनि तपाईँ के छ भने बुद्धिज्ममा पनि हाम्रो यो महायान बुद्धिज्म, त्यसमा पनि वज्रयाना र यो हिमालयमा जुन जुन प्र्याक्टिस भइरहेछ नि त्यो चाहिँ तपाईँको धेरै जस्तो त्यो शिवसँग सम्बन्धित छ। र शिवकै नाम डाइरेक्ट लिने हो भने फेरि उहाँहरू मान्नुहुन्न होइन। म चाहिँ तपाईँको अलिअलि नेपाली पनि बोल्ने, अलिअलि संस्कृत पनि पढ्या, अलिअलि इङ्ग्लिस पनि पढेको, अलिअलि हाम्रो चाहिँ अब तिब्बती भाषा अर्थात् तपाईँको भोटे तपाईँको लिटरेचर चाहिँ पढेको हुनाले अनि मलाई चाहिँ अलि सजिलो चाहिँ के भयो भने यो विभिन्न एङ्गलबाट हेर्ने पाउने र त्यसलाई चाहिँ समायोजन गर्ने मलाई चाहिँ एक किसिमको अवसर पाएँ। त्यसैले चाहिँ मेरो अन्डरस्ट्यान्डिङ अर्थात् मेरो बुझाइ र अरूको बुझाइमा अलिकति भिन्नता, म चाहिँ तपाईँको चाहिँ त्यो सेक्टोरियनलाई सँगै ल्याएर जोड्ने र हामी सबै एक हौँ भन्ने त्यो मान्यताबाट चाहिँ अनि चाहिँ मैले चाहिँ अध्ययन गर्ने मौका पाएँ र मेरो कोसिस पनि यसैमा छ। र हामी चाहिँ हिमालमा तपाईँको यो काली, भगवत कालीको पूजा गर्छौँ कि साधना गर्छौँ हामी।
ए हजुर हजुर,
अनि कालीलाई हामी चाहिँ भोटे भाषामा मचिक ठोमा नाङ्मो भन्छौँ।
ए
अनि यतातिर काली हुन्छ होइन।
हजुर,
अनि त्यसको चाहिँ तपाईँको धारणी मन्त्र छ होइन, तपाईँ ओम वज्र क्रोधी काली पाम हरि हुम फाट भन्ने छ होइन।
फट हजुर
अनि त्यो चाहिँ एकदम हाम्रो ठुलो चाहिँ तपाईँको यो चाहिँ कुल देवी मान्छ हामी, यो तान्त्रिक होइन देवी मान्छौँ र तान्त्रिजम हो हिमालयमा प्र्याक्टिस गर्ने चाहिँ। अनि त्यसले गर्दाखेरि यो महायानाको यो वज्रयानाको यो सम्प्रदाय चाहिँ फेरि हामी योग पनि मान्छौँ। तपाईँको योग चाहिँ हठ योग हो विशेष त। अनि योसँग सम्बन्धित भएको हुनाले कालीको प्र्याक्टिस गर्ने। अनि कालीलाई तपाईँ कस्तो हुन्छ भनेदेखि तपाईँ साधना गर्दाखेरि आफूलाई चाहिँ कालीमा रूपान्तरण गरेर लामो वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 9 वर्ष अनि तपाईँ साधकहरूले प्र्याक्टिस गरेर अनि जहिले पनि यो मन्त्र जपेर पूजा गरेर अनि तपाईँ आफूलाई चाहिँ ट्रान्सफर्मेसन एउटा व्यक्तिलाई तपाईँको कालीमा रूपान्तरण गरिसकेपछि अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ अन्य विघ्न बाधाहरू आउने समाजमा, त्यहाँ चाहिँ डाक्टर नभएको ठाउँ, त्यहाँ इन्जिनियर नभएको ठाउँ, घाम पानी चाहिने होइन, तपाईँको चाहिँ यो वरदानहरू चाहिने कि त्यो वरदानहरू प्राप्त गर्नको लागि अनि तपाईँको चाहिँ सुरुमा दामीको काम दामीहरूले काम गर्थ्यो त्यहाँ।
हजुर
अनि दामीको चाहिँ त्यति विकसित थिएन। पछिल्लो कालखण्डमा हाम्रो चाहिँ यही बुद्ध धर्मको जुन दर्शन छ तान्त्रिक बुद्धिज्म, त्यसले नै त्यहाँको चाहिँ तपाईँको आवश्यकताहरू परिपूर्ति गर्ने कोसिस गर्ने हो। तपाईँ रोग व्याधिलाई थाम्ने, तपाईँको चाहिँ हेल भनेको तपाईँको चाहिँ असिना आयो भने त्यसलाई चाहिँ रोक्ने, अनि तपाईँको चाहिँ रोग व्याधि रोक्ने, यी कामहरू काली तपाईँ प्राप्त गरेपछि मात्रै उ गर्ने हो त्यो।
हजुर, दिव्य दाइ, अब यो जुन हजुरको कुरा सुन्दाखेरि के छ भने हजुरको डेफिनेटली त्यहाँ अब हामीले पढ्न पनि पाइएको छ। म अहिले पछि हजुरको कैलाश मण्डला पुस्तकको पनि म चर्चा गर्नेछु होइन।
हजुर,
अब अलिकति पुरानै कुरामा जाँदाखेरि जस्तो अब हजुरको जुन त भौगोलिक रूपमा छ त्यहाँ त अब करिब करिब के छ भने यो त नेपाल पारीको पनि नेपाल हो यो होइन।
हो
अब त्यहाँका व्यक्तिहरूको लागि त अरू अरू सम्प्रदायका मान्छे अथवा अरू व्यक्तिहरू त नेपालीभन्दा पनि गोर्खाली पनि हुन्थ्यो होला, फरक चिजको चाहिँ सोच हुनसक्थ्यो होला होइन।
हो
यो मैले कहाँ जोड्न खोजेको भने त्यहाँ त कुनै अहिले त होइन, अहिले पुरानो अवस्थामा कुर्दाखेरि त सरकारको उपस्थिति त हुन्थेन, सरकारको कन्ट्रोल पनि हुन्थेन। सबै चिजको लागि त यहाँहरूले वरदान माग्ने त त्यही शक्तिसँगै हो। जुन खाले संरचना छ, जुन खाले अब रोगव्याधिका कुरा भनिहाल्नुभयो, त्यहाँ बाढी पहिरोको कुरा, अन्न उब्जाउने, अन्नलाई जोख्ने अथवा त्यहाँका चाहिँ शत्रु भएलाई निर्मूल गर्ने, अरू चाहिँ नेचुरल डिजास्टरहरूको लागि चाहिँ रोकथाम गर्नको लागि त भगवान्सँग प्रार्थना गर्नुको विकल्प नै थिएन होला। त्यो दैवी शक्ति कुराहरू हो होइन।
हो।
दैवी शक्तिसँगको जुन यो दैवी शक्तिको पनि यो त अपराशक्तिको पनि अप्राट्य यो प्रकटै नभएको यो शक्तिहरूमा यहाँहरूको समुदायको कनेक्सन चाहिँ कसरी हुन्थ्यो?
यो हजुरको अब साह्रै विकट ठाउँमा बस्नुपर्ने, डाक्टर नभएको, इन्जिनियर नभएको, आधुनिक सुविधाहरू नभएको, भौतिक चेतनाहरू त्यति विकसित नभएकोमा तपाईँको सबकन्सियस माइन्ड अर्थात् तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ अब यो अवचेतन मन, साइकोलोजी दुई किसिमको, मान्छेको तिन किसिमको हुँदो रहेछ हजुर।
अवचेतन।
एउटा चाहिँ अचेतन, एउटा चाहिँ अवचेतन, एउटा चाहिँ चेतन हो। त्यो भौतिक पदार्थसँग सम्बन्धित भएको, भौतिक संसारसँग सम्बन्ध भएको चाहिँ चेतनशील माइन्ड भयो। अब हामी चाहिँ पुरानो नेपाल बनाउँ न, हामी माथिल्लो हुम्लाको लागि मात्रै कुरा नगरौँ, डोल्पाको लागि मात्रै कुरा नगरौँ होइन। जति जति रिमोट एरिया छन् त्यो चोखो छन् पुरानो उसमा होइन। त्यो सबकन्सियस माइन्डले त्यहाँ गाइडिङ नेभिगेसन गर्छ कि हजुरको।
ओके,
हाम्रो नेभिगेसन गर्ने तरिका चाहिँ हिजोको नेपाल, अस्तिको नेपाल भनेको अवचेतन मनले हो त्यो। हामीहरू त्यसमा विश्वास गर्छौँ। त्यसैले फेथ जो छ नि, विश्वास, फेथ चाहिँ तपाईँको फेथले प्रोटेक्ट गर्दो रहेछ तपाईँ हामीलाई, इम्युनिटी पावर जिउमा बढाउँदो रहेछ। तपाईँ आफैलाई नै देवशक्ति चाहिँ ग्रहण गरिसकेपछि तपाईँले केही पनि नछुने हुँदो रहेछ नि। त्यो एक फेथ भनेको गजबको ठुलो चिज रहेछ। हामीले विश्वास, हामीले के गरौँ भने जहिले पनि यो पछिल्लो कालखण्डमा हामी अब नेता बनाउँदाहरू हामी जस्ता पनि, म पनि नेतै हुँ त्यही, किनभने म त पढेँ नि, यतातिर मार्क्सिजम लेनिनिजम पढेँ, यतातिर म चाहिँ अगाडि मेरो परम्पराको ऊहरू पढ्दै आएँ, त्यो दुविधा पनि भयो ममा, म फेरि फर्केर गएँ, फेरि यसको अध्ययन गरेँ।
विश्वास। हजुर, अहिले पनि हजुर।
अनि मैले चाहिँ अहिले चाहिँ यो योग छ नि, योग यो दुईटाले फ्युजन गराउने, भौतिक समृद्धिको लागि मार्क्सिजम लेनिनिजम अर्थात् तपाईँको यो क्यापिटलिजम तपाईँको अहिले यसलाई चाहिँ अङ्गीकार गर्ने, भित्री तपाईँको उसको लागि तपाईँको चाहिँ त्यो हाम्रो आध्यात्मिक बाटो चाहिँ त्यसलाई फ्युजन गर्दाखेरि हो योग भनेको वास्तवमा यो रूपबाट मैले बुझेँ कि मेरै आफ्नो अन्डरस्ट्यान्डिङमा अरूले भिन्नै किसिमले बुझ्ला। तपाईँ इनर योगाको कुरा छ, आउटर योगाको कुरा छ, प्र्याक्टिसहरू अभ्यासहरू चाहिँ फिजिकल एक्सर्साइजहरू चाहिँ त्यसमा पर्छ। आन्तरिक चाहिँ माइन्डलाई तपाईँको कसरी चाहिँ स्ट्रङ बनाउने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने होइन, त्यो कुरा चाहिँ तपाईँको चाहिँ इनर योगामा पर्यो, त्यो आध्यात्मिकमा पर्यो त्यो होइन। त्यो ढङ्गबाट अनि तपाईँको यो इभोल्युसन पनि यसैसँग जोडेर आउँदो रहेछ कि तपाईँको इभोल्युसन चाहिँ नेचरमा बेस भएर कल्चर जन्मिने हो होइन, कल्चरल लहरूको विकास हुने हो, नेचुरल ललाई फलो गर्नु पर्यो कल्चरल लले। त्यसैले चाहिँ तपाईँको हामी चाहिँ यो जीवन र जगतलाई चाहिँ सँगै कसरी राख्न सकिन्छ होइन, कसरी चाहिँ ब्यालेन्समा राख्न सकिन्छ, जीवन र जगतको तपाईँको सम्बन्धहरू र त्यो चाहिँ अब भौतिकवादीहरूको अर्कै धारणा छ, आध्यात्मिकवादीहरू हाम्रो शैव तपाईँको शिव र उसहरू योगहरूको त्यो अर्कै धारणा छ। त्यस कारणले चाहिँ तपाईँ हामी निकृष्टबाट उत्कृष्टमा रूपान्तरण कसरी हुने त, बाह्य तपाईँको चाहिँ यो के भन्छ भौतिक रूपमा पनि समृद्धिको लागि पनि अर्थात् भित्री तपाईँको आध्यात्मिक उसको लागि पनि निकृष्टबाट उत्कृष्टबाट जाने चाहिँ हाम्रो योग चाहिँ यो हाम्रो हिमालमा प्र्याक्टिस गर्ने योग चाहिँ यसैमा सम्बन्धित छ।
हजुर दाजु, अब हजुरले यो जुन भन्दै गरिसक्दाखेरि अब यो जुन हामी हिमालयनको कुरा गर्दाखेरि अब त्यहाँ त हाम्रो उपनिषदमा पुराणमा पनि के भनिन्छ भने अब हजारौँ वर्षदेखि चाहिँ ऋषिमुनिहरू हिमाल जस्तो, थुम्को जस्तो, पहाड जस्तो रूपमा बसेर पनि उहाँहरूले चाहिँ साधना गरिरहनु भएको छ, उहाँलाई बिथल्नु हुन्न भन्ने किसिमको एउटा चाहिँ जनविश्वास छ होइन। अब हजुरले त्यहाँका जुन त्यो एउटा रहस्यमय यी शक्तिहरू र यसका आफ्ना चाहिँ भाइब्रेसनहरू होला, यसका आफ्ना इन्डिकेसनहरू होला, योलाई स्पेसली अमेरिकाको चाहिँ निकै ठुल्ठुलो युनिभर्सिटिजहरूमा गएर हजुरको प्रेजेन्टेसन हुन्छ। उहाँ पश्चिमेली राष्ट्रहरूका जुन यहाँको चाहिँ अडियन्सहरू, स्टुडेन्टहरू अथवा जो पार्टिसिपेट हुन्छन् उहाँहरूको चाहिँ यसमा कस्तो खाले चासो पाउनु भएको छ?
हजुर कस्तो छ भने त्यो माइन्ड त डेभलप कन्ट्रीको माइन्ड धेरै डेभलप भएकै हुन्छ होइन। भौतिक रूपमा हामी के ठान्छौँ भने भौतिक रूपमा मात्रै विकास भएको छ, आध्यात्मिक विकास छैन भन्छौँ।
हजुर
तर चेतना विकास चाहिँ उनीहरूको एकदम तपाईँको के भन्छ त्यसलाई चाहिँ बढी विकास सेन्सिटिभ हुन्छ उनीहरू होइन।
हजुर।
त्यसैले चाहिँ फिलोसफिकल कुराहरू उनीहरूलाई अलिकति मात्रै छोइदियो भने तपाईँको सिम्बल मात्रै चाहिँ यो यस्तो हो भने मात्रै सर ग्रहण गर्ने शक्ति उनीहरूमा हुन्छ कि होइन।
ए
हामीमा चाहिँ भक्तिवादी बढी हुन्छ। भक्तिवाद के तपाईँ एउटा लामालाई समातेर बस्ने, उहाँले हामीलाई स्वर्ग लान्छ भन्ने, एउटा योगीले समातेर बस्ने, त्यसले उहाँले चाहिँ समातेर बस्ने, अरू चाहिँ यो काम कुराहरू चाहिँ भौतिक काम कुराहरू चाहिँ आफूले जिराउने, आध्यात्मिक काम कुरा चाहिँ गुरुको जिम्मा दिने हाम्रो चलन हो त्यो। पश्चिमेली चलन चाहिँ त्यो होइन, सबै हामी चाहिँ ज्ञानमार्गी हो उनीहरू होइन। ज्ञानलाई ग्रहण गर्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, सबैले जान्नुपर्छ भन्ने त्यो किसिमको मैले पाएँ होइन। मैले त लामो समय उनीहरूसँग काम गरेँ नि, प्रोफेसरहरूसँग रिसर्चमा अनुसन्धानमा होइन।
होइन, हजुरको एकदमै छ, किनभने मेरो साथीहरूले धेरै, एउटा मेरो साथीले त हजुरले प्रोग्राममा आउँछु भनेपछि हजुरसँग अमेरिकामा एउटा सेमिनारै एटेन्ड गरेर छ।
हजुर हजुर,
अनि नेपालबाट आउनुभएको, अब हुन त हजुरको ठुलो ब्रान्ड छ, अब यङ टाइममै चुनाव लडेर फेरि स्वतन्त्र पनि लडेर पार्टीबाट पनि जितेको, स्वतन्त्रबाट पनि जितेको, मन्त्री पनि भइसकेका मान्छे, र फेरि त्यो एरिया सँगसँगै साइमल्टेनियसली यो एरियाको चाहिँ यति धेरै चिजको अब टेक्निकल उहाँहरूको भाषामा भन्दाखेरि त डाउनलोड गरिसक्नु भएको रहेछ, यहाँले त्यो डिकोड गरिसक्नु भएको छ, त्यो कोड पाइसक्नु भएको रहेछ यो हिमालयन रेन्जको होइन।
त्यतिसम्म त होइन, हजुर अलिअलि हो। हजुर
अनि उहाँहरूको भनाइमा के छ भने यो यति चिजहरू, यो खाले कुराहरूको चिजहरूमा चाहिँ अब यो त समग्र हाम्रो हिमालयनको बोली हो नि त।
हजुर
हजुरभन्दा अघि पनि त्यहाँ, हजुरभन्दा पछि पनि यो निरन्तरता छ नि व्यक्तित्व त्यहाँ।
हजुर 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 हजुर
हामी हिमाल र व्यक्ति छुट्याइरहेको छौँ अहिले। हिमालको व्यक्ति, हिमालको कुरा र हिमालका चाहिँ सबै कुराहरूलाई चाहिँ एउटा माध्यमको रूपमा गइरहेछ यो।
हजुर।
त्यहाँ बस्ने व्यक्तिहरूले त यो चिजहरू अरूले पनि बुझ्नुहुन्थ्यो होला, तर हजुर त यसमा चुजन पर्नुभयो, हजुरले गर्नुभयो यो होइन। यो जुन खाले किसिमको चाहिँ नेपालमा हिमालमा हुम्लामा बस्ने छक्क बहादुर र अमेरिकामा गएर चाहिँ प्रेजेन्टेसन दिन लागेको चाहिँ एउटा चाहिँ रिसर्च फेलोको बेलामा चाहिँ आफूलाई कस्तो अनुभूति गर्नुहुन्छ तपाईँले?
मैले हजुर के भने मभन्दा बढी जान्ने, मभन्दा बढी बुझ्ने त्यो सिद्ध महासिद्धहरू होइन, आफ्नो ज्ञाताहरू त धेरै छन् होइन। म त त्यो खासै केही होइन, म त यो त साधारण लेम्यान रिसर्चर हुँ होइन। अब खालि यो वंश अनुगतले म एउटा त्यस्तै फ्यामिलीमा जन्मेको हुनाले मैले अलिक बढी चासो चाहिँ पछिल्लो कालखण्डमा लाग्यो कि सुरु सुरुमा मैले पनि यो थाहा थिएन होइन। अब मैले यो दुईवटा संसार यसरी हेर्दाखेरि आधुनिक संसार र पुरा के अरे अगाडिको संसार अनि हिमाल चाहिँ फेर्दै गएको यो तपाईँको यो आध्यात्म मात्रै होइन, तपाईँ हाम्रो चाहिँ यो हरेक वे अफ लाइफ चाहिँ हामी चाहिँ तपाईँको यो सोसाइटी कस्तो छ भने कम्युनिटी सोसाइटीमा जन्मेको, माइक्रो वर्ल्डमा जन्मेको रहेछ। माइक्रो वर्ल्ड चाहिँ तपाईँ के हुँदो रहेछ भने त्यो अब त्यो नेचरसँग बढी सम्बन्धित हुन्छ कि त्यो नेचर लसँग सम्बन्धित हुन्छ, नेचरसँग सम्बन्धित हुन्छ, नेचरदेखि डराउने, नेचरबाट माग्ने होइन।
ओके।
अनि त्यो चाहिँ हामीसँग हुन्छ त्यो, किनभने हामीलाई चाहिँ हाम्रो साइकोलोजीमा तपाईँको अलिकति चाहिँ यो सबकन्सियस माइन्ड अर्थात् भन्ने मतलब चाहिँ यो अमनुष्य भन्छ इङ्ग्लिस संस्कृतिमा, अमनुष्य। हामी मनुष्य भयो, अमनुष्य भनेको एउटा स्पिरिट, त्यसले गभर्न गर्छ हामीलाई हाम्रो मान्यता अनुसार चाहिँ। तर अब जब जब हामी विकास हुँदै जान्छौँ, म्याक्रो वर्ल्ड क्रिएट गर्दै जान्छौँ, राष्ट्र निर्माण भयो होइन, तपाईँको कम्युनिटी संसारबाट राष्ट्र संसार निर्माण भयो। नेपालको त राष्ट्रिय संसार त्यति राम्रोसँग निर्माण भएको देख्दिनँ म, कमजोरै छ। त्यसैले तपाईँ हामीमा अहिले समस्या छ त्यो। अनि यो राष्ट्रिय तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो के भन्छ इन्टिग्रेसी राम्रोसँग नबन्दै हामीले चाहिँ ग्लोबल सोसाइटी फेस गर्नु पऱ्यो होइन, म्याक्रो वर्ल्डसँग हामीले डिल गर्नु पऱ्यो। अब यसमा के हुन्छ भने तपाईँको चाहिँ तिनवटा कुराको तपाईँको चाहिँ अलग हुँदो रहेछ हाम्रो नमिल्ने उहाँहरूसँग होइन। हामी त्यो हाम्रो चाहिँ माइक्रो हुँदो रहेछ, उनीहरूको म्याक्रो हुँदो रहेछ।
ए
त्यो तिनवटा कुरा के हो भने यो तपाईँ के भन्छ भने एउटा रूप, काम र अरूप भन्ने हुन्छ कि। तपाईँ एउटै व्यक्तिको व्यक्तित्व बन्नलाई यो तिन किसिमको चिज चाहिन्छ कि। त्यो रूप भनेको काय हो, शरीर हो। काम भनेको तपाईँको चाहना हो, इच्छा हो होइन, निच हो। अनि अरूप भनेको तपाईँको चाहिँ चेतना हो, त्यो शिक्षा हो त्यो होइन।
ए हजुर हजुर।
यो तिनवटा चिज तपाईँको एउटा व्यक्ति व्यक्तित्व हुनलाई हाम्रो चाहिँ काली, भगवत कालीको उसमा आउँछ कि। योलाई चाहिँ त्यही धातु भन्छ। यो त्यही धातु चाहिँ बाट तपाईँको व्यक्तिको व्यक्तित्व निर्माण हुन्छ। यो चाहिँ तपाईँको इभोल्युसनबाट आएको हो त्यो, यो जियोस्फियरबाट आएको, यो बायोस्फियरबाट आएको, यो नुस्फियरबाट आएको रहेछ।
ओहो,
बुझ्नुभयो नि, साइन्समा पढ्दाखेरि त्योसँग कनेक्टेड छ।
हजुर।
त्योबाट हामीले यो म्याक्रोकोजमबाट माइक्रोकोजममा रूपान्तरण भयौँ हामी होइन। अब हामी चाहिँ मान्छेलाई अनि योगमा मान्छेलाई माइक्रोकोजमा रूपमा लिन्छ नि त, हामी सफ्टवेयर हो त्यो, हामीले नाभिगेट गर्ने हो त्यो, जीवनले जगतलाई नाभिगेट गर्ने हो नि त होइन, जगतलाई नाभिगेट गर्ने हो हजुरको, त्योसँग सम्बन्धित छ।
आह, जीवनले जगतलाई।
हामी यो ह्युमन लाइफ भनेको चान्चुने लाइफ होइन तपाईँको। एउटा मान्छे जन्मिनु भनेको त मान्छेको रूपमा जन्मिनु भनेको असाध्यै इम्पोर्टेन्ट। बुद्धिज्मले त्यो तपाईँ स्वीकार्छ, योगले त्यो स्वीकार्छ। त्यो भयङ्कर महत्त्वपूर्ण तपाईँको यो बीज हो यो। त्यस कारणले तपाईँ हामीमा यो तिनवटा चिज चाहिँ हामीले चाहिँ अलिकति कमजोर हुँदाखेरि हामी सानो खालको संसारमा बस्यौँ। अब त्यो राष्ट्रिय संसार अहिले भौतिक रूपमा मान्ने हो भने राष्ट्रिय संसारको निर्माण, त्यसपछि तपाईँ ग्लोबल संसारको निर्माण त्यसले गर्छ। अब हो त्यसै कारणले उहाँहरू चाहिँ म्याक्रो लेभलमा छ, भौतिक रूपमा कुरा गर्ने हो भने हामी माइक्रोमा छौँ, आध्यात्मिक रूपमा कुरा गर्ने हो भने हामी म्याक्रोमा छौँ, उहाँहरू माइक्रोमा छ कि होइन, स्पिरिचुअल रूपमा।
ए ओके, हजुर। तर यो त कम्प्लिमेन्ट भयो नि त।
त्यस कारणले कम्प्लिमेन्ट भयो। त्यसैले हामीले साट्नु छ। जस्तै बार्टर इकोनोमी भन्नुभयो नि हजुर अस्ति, त्यो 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 एउटा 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 ग्रुप मान्छेहरू चाहिँ यहाँ घुमेर आउँछ, जिम्बू ल्याउँछ, के के ल्याउँछ भने हाम्रो पनि त्यो हाम्रो इकोनोमी हिजोको के थियो भने बार्टर इकोनोमी हो।
हजुर हजुर
उत्तरबाट ट्रान्स हिमालयको हिमालको पारीबाट नुन र ऊन ल्याउने, हिमालको दक्षिणबाट खाद्यान्न लिएर जाने, अनि त्यो चाहिँ त्यो क्यास थिएन, त्यो नुन नै क्यास थियो, त्यो कमोडिटी, अनि त्यसको एक्सचेन्ज हुन्थ्यो नि होइन।
हजुर।
हो त्यो स्वभावको बार्टर इकोनोमी अर्थात् सबसिस्टेन्स इकोनोमीबाट अहिले हामी ग्लोबल मार्केट इकोनोमीमा आएछौँ। अब दुईवटा हलो जोतेर गाउँमा बस्ने मान्छेको अवस्था र अहिले चाहिँ तपाईँको त्यत्रो ठुल्ठुलो ट्र्याक्टर जोतेर हिजो अस्ति तपाईँ 2-3 साल अगाडि हाम्रो धान काटेको धान सबै त पानीमा डुब्यो नि त होइन। कति अरब चाहिँ हाम्रो गाटा भयो भन्छ नि त होइन। हाम्रो धानलाई त्यत्रो फुर्सद छ, तपाईँ पानीमा डुब्ने फुर्सद छ। अहिले तपाईँ हेर्नुहुन्छ अमेरिकन धान, इन्डियन धान, चाइनिज धानहरूले डुब्ने फुर्सदै हुँदैन नि, मेसिन काट्छ, त्यही नै सबै प्याकिङ हुन्छ, सबै थोक हुन्छ।
तुरन्तै मेसिनले काट्छ नि।
हो यो हाम्रो यो चाहिँ हेर्नुहोस् न, अब यो संसारको मान्छे र यो संसारको मान्छे बिचमा हामीले अहिले फेस गर्नु परिरहेछ नि। अब हामीमा आउने यो कमिङ जेनेरेसन मलाई के लाग्छ भने धेरै जसो हामीमा तपाईँ यो ग्यापले गर्दाखेरि हाम्रो कम्पिटिसन भयङ्कर हाई छ। त्यो हाम्रो राष्ट्रिय संसार त्यति राम्रो निर्माण हामीले गर्न सकेनौँ। डाइरेक्ट चाहिँ उहाँहरूको चाहिँ बौद्धिक इन्फ्लुएन्स हामी पऱ्यो, हाम्रो आध्यात्मिक इन्फ्लुएन्स उता पर्न सकेन कि। त्यसले गर्दाखेरि यो दुइटाको ग्याप छ नि। अनि त्यसले गर्दाखेरि हामीमा सङ्क्रमण काल आएको छ। अनि हाम्रो चाहिँ तपाईँको चाहिँ यो तपाईँ के भन्छ यो उत्पादनको स्वरूप पनि उहाँसँग नमिल्ने, हाम्रो साइज सानो उहाँको साइज ठुलो, प्रविधि पनि नमिल्ने, हाम्रो सानो प्रविधि प्रिमिटिभ प्रवृत्ति, उनीहरूको चाहिँ एकदम एडभान्स प्रविधि। अनि हाम्रो चेतनाको स्तर पनि हामी चाहिँ अत भर्टिकल संसारले सोचिरहेको मान्छे, उहाँहरू चाहिँ त्यो हरिजन्टल संसारको मान्छे, संसारै नमिल्ने भयो है।
होरिजेन्टल संसारमा छ
हाम्रो त्यो हिजोको जम्बुद्वीप भन्ने जुन छ नि भूगोल छ नि, त्यो भर्टिकल भूगोल हो, त्यो माउन्ट मेरुको भूगोल हो त्यो। त्यो चाहिँ हामी त जहिले पनि के कल्पना गऱ्यौँ भने स्वर्ग जाने कल्पना मात्रै गऱ्यौँ त। अब अहिले उहाँहरूको यो चाहिँ स्वर्ग यहीँ निर्माण गर्छु भन्ने कुरा हो है, त्यसले गर्दा यही रहेछ पनि होइन, हो
र यहीँ रहेछ पनि त। किन अहिलेको प्रविधि हेर्दाखेरि त मानव इतिहासमा प्रविधिको हिसाबले त सबैभन्दा उच्चतम बिन्दुमा त अहिले पुगेको छु नि हामीहरू।
पुगेका छौँ नि। तर त्यसलाई चाहिँ तपाईँको यो मलाई लाग्छ त्यो हाम्रो चाहिँ त्यो मात्रै भएर हुँदैन, त्यसलाई कन्ट्रोल गर्ने चाहिँ इथिकल तपाईँको यो हाम्रो भर्टिकल संसार पनि चाहिन्छ। भर्टिकल र हरिजन्टललाई त्यो ब्यालेन्स मिलाएर चाहिँ ह्युमन लाइफ चाहिँ बिताउनु पर्ने देखिन्छ कि।
हजुर दाजु, अघि हजुरले मर्जी भएको थियो जस्तो यो मार्क्सवादको एकातिर र यो भौतिकवाद र आध्यात्मवादकोमा जुन द्वन्द्वात्मक मनस्थिति यहाँको भइसकेपछि अनि ब्याक टु the Humla हजुर होइन, त्यति बेलामा चाहिँ हजुरले आफ्नो लागि पनि अब के गर्ने भन्ने किसिमको एन्सर त आफैले खोज्ने भयो होइन।
हजुर हजुर हो त्यही हजुर इक्जाम
त्यो बेलामा हजुरले चाहिँ नेपालमा पहिलोचोटि यार्सा गुम्बा खोज्नु भएको?
हो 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 हजुर। म आफूले हिलिङ गर्नाले याचुको मैले मेरो त एकदम अवस्था चाहिँ म चाहिँ थाहा थिएन हजुर। अब यो त मेन्टल रोग हो कि जस्तो लाग्यो मलाई, धेरै जस्तो पनि मलाई त्यही भन्न थाल्यो, यहाँ दुख्ने होइन।
हजुर,
अब त्यो जङ्गलमा गएपछि ठिक हुने, भीषण जङ्गल जहाँ जहाँ दैत हुन्छ भन्छ, दैत भनेको त त्यो तपाईँको चाहिँ के भन्छ त्यो राक्षस ऊ असुरहरू बस्छ भने जङ्गल हुन्छ नि त अनाकन्ठा ठाउँमा, त्यो तपाईँको यो अमनुष बस्ने मान्छे ठाउँ के त्यो ऊहरू बस्ने ठाउँमा त्यो ठाउँमा त्यो ठिक वाइल्ड तपाईँको एकदम
असुरहरू त्यो सबै हजुरको साधनाको प्रक्रिया हो त्यो।
त्यहाँ गइदियो भने यो दुख्ने सबै ठिक हुने, त्यहाँबाट बाहिर निस्केर सहरमा बजारमा आइदियो भने फेरि दुखेर आउने कि।
हजुर।
अनि त्यो हुँदा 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 मैले त्यो एक्सपिरियन्स गेन गर्दै गएँ। अनि पछि चाहिँ तपाईँको अब मेरो बुवा चाहिँ फेरि उहाँ चाहिँ एकदम आध्यात्मिक सँगसँगै तपाईँको यो अम्सी हिलर हुनुहुन्छ कि, अम्सी वैद्य, हिमालको डाक्टर होइन।
ए भने हिमालको डक्टर।
फेरि त्यो डक्टर पनि त्यतिकै झारफुक गर्ने मात्रै होइन, झारफुक पनि गर्ने उहाँ, र सँगसँगै उहाँले औषधि खानुपर्छ भने औषधिको पनि तपाईँको चाहिँ हाम्रो चाहिँ यो के भन्छ तपाईँको यो औषधि धेरै डेभलप भएको हुन्छ। अम्सीको अम्सी हिलिङ कस्तो हुन्छ भने यो आयुर्वेदमा भन्दा पनि एडभान्स कस्तो हुन्छ भने हजुरको इन्डियन आयुर्वेद अनि हिमालयनको पुरानो तपाईँको त्यो ऊ र अनि चाइनाको त्यो तिनवटा मिलेर अम्सी हिलिङ सिस्टम डेभलप भएको हो कि त्यो होइन।
ए
अनि त्यो भएको हुनाले उहाँले चाहिँ म त्यो गर्नुभयो। अनि म चाहिँ हजुरको त्यो अब आफूले राम्रो गर्नु पऱ्यो भनेर मैले यसो न जडीबुटीतिर पनि उहाँतिर लागेँ, ध्यानमा लागेँ। अनि उहाँले मलाई मन्त्र सिकाउनु भयो। म चाहिँ इन्सोम्निया थियो, मलाई सुन्न नसक्ने थियो।
ए हजुर,
अनि उहाँले ध्यानबाट मन्त्रबाट मलाई चाहिँ त्यो हजुर बुवाले त्यो सिकाउनु भयो।
बुवाले। हजुर,
अनि पछि चाहिँ मैले चाहिँ अनि यो जडीबुटीको अध्ययन गरेर मैले त्यो जडीबुटी सम्बन्धी प्रोजेक्ट पनि चलाएँ हजुरको होइन, यार्चागुम्बा पनि पत्ता लगाएँ होइन।
त्यही त यो यार्सा गुम्बा त्योभन्दा अगाडि चाहिँ जनमानसलाई कसरी लिन्थ्यो?
थाहा थिएन हजुर, के गर्नु थाहै थिएन मान्छेले, त्यसको केही प्रयोगै गर्दैन थियो।
त्यो किराको रूपमा लिन्थे?
डोल्पामा अलिअलि प्रयोग गर्दो रहेछ।
हजुर।
अनि मैले सुरुमा डोल्पाबाट सुरु गरेँ। म आजसम्म डोल्पा पनि गएको छैन, म बिनाजु पठाएर होइन।
ए
मैले धार्नीको हजुरको त्यतिखेर सुरुमा त्यो धार्नीको त्यो त्यति राम्रो क्वालिटी पनि थिएन, पछि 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 क्वालिटी सुध्रिँदै गयो। त्यतिखेर हजुरको चाहिँ धार्नीको म 900मा किनेँ।
धार्नीको
धार्नीको 900मा किन्दाखेरि अहिले चाहिँ कति 32-35 होइन लाख भइगयो किलोको
अहिले त अब त्यो अर्कै अर्कै हजुर, किलोको हो नि यो त।
होइन, त्यो भयो हजुरको। अनि मैले चाहिँ के भने हजुरको म बुद्धिज्मबाट के सिकेँ भने बुद्ध सफरिङ होइन, तपाईँले सफरिङ भइसकेपछि प्रत्येक सफरिङबाट तपाईँको मुक्त। सफरिङ भनेको के हो त्यो एउटा म त्यो रूपमा बुझ्छु, त्यो साँचो हो। त्यो के को साँचो हो भन्दाखेरि तपाईँको सफरिङबाट मुक्त पाउने साँचो हो त्यो। तपाईँ जस्तै तपाईँ यहाँ गरिब हुनुभयो भने धनी यहाँ छ भने गरिब यहीँनिर छ, यहाँ सुख छ भने यहीँ दुःख छ, यहाँ हिभेन छ भने यहीँ नर्क छ, सँगसँगै छ त्यो दुईवटा पाटो हो त्यो होइन। यो हरेक कुराहरू नेगेटिभ र पोजिटिभ यो सँगसँगै आउँदो रहेछ। र तपाईँको नेगेटिभ सफरिङ भएन भने तपाईँको त्यो अर्को बाटो खुल्दैन। सफरिङ भइसकेपछि त्यो मेहनत गरिसकेपछि मैले चाहिँ तपाईँको त्यतिखेर मलाई रोग होला जस्तो लाग्यो, यो रोग रहेनछ, पाथ फाइन्डिङ तपाईँको एउटा उपाय, तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ के रहेछ त्यो हो, त्यो रहेछ त्यो। अनि मैले त्यसलाई त्यो रूपमा प्रयोग गरेर मेहनत गरेँ, मेडिटेसन गरेँ, ऊ गरेँ होइन। मलाई त तपाईँको चाहिँ एकदम म बाँच्न सुरु सुरुमा भयङ्कर बाँच्न, म मण्डले हुम्ला फर्किएको हजुर। म यहाँ बसेर पनि दक्षिणकाली जान्थेँ शान्त ढङ्गबाट बस्नलाई। म जाउली खेलमा बस्थेँ, अनि त्यहाँबाट भागेर गएर शान्त दिन दिन सधैँ म चाहिँ माथि दक्षिण पहाडीको माथि असुरा भन्ने त्यो गुफाको त्यो हाम्रो गुरु पद्मसम्भवले ध्यान गरेको त्यहीँको माथि भएर बस्थेँ म, त्यहाँ बस्थेँ, फर्केर आउँथेँ।
गुफा। हजुर, माथि उहाँको शिर पनि छ नि।
म त दुईवटा संसारमा उ गरेर मलाई चाहिँ भयङ्कर त्यो सफल भयो। अनि पछि बिस्तारै तपाईँ आयो र अनि चाहिँ अलिकति यस्ता कुराहरूको खोजी नीतिमा बढी मैले चाहिँ गरेँ। अनि रियलाइजेसन हजुरको, अनि यो मनोबलहरू कसरी बढाउने होइन, आस्थाहरू। म त्यतिखेर तपाईँको अनास्थातिर लागेको थिएँ नि, मार्क्सिजम अनास्था हो, अर्को आस्था हो, दुईवटा संसार छ होइन, एउटा साइन्स छ, एउटा चाहिँ तपाईँको पुरानो हाम्रो ऊ छ। अब यो चाहिँ इनर पक्ष हो, यो आउटर पक्ष रहेछ होइन, र यो दुइटाले फ्युजन गर्नुपर्दो रहेछ भन्ने हजुरको यो, किनभने बौद्धिक यो विज्ञान र प्रविधिले तपाईँलाई चाहिँ यो के भन्छ अहिले तपाईँको चाहिँ यो शारीरिक उसमा फिजिकल उसमा मात्रै काम गरिरहेछ बाह्य होइन, मेन्टल रूपमा त तपाईँको हाम्रो सिद्धहरू, हाम्रो चाहिँ तपाईँ सियरहरू, हाम्रा ऋषि मुनिहरूले बढी काम गरेका रहेछन्।
ए
बुद्ध त सबभन्दा यसमा एडभान्स उसमा आउँदो रहेछ होइन। त्यसले गर्दाखेरि हजुरको चाहिँ यो मात्रै होइन, यो मात्रै होइन, त्यति मात्रै होइन, साइकोलोजीमा तपाईँ इमोसनली काम गरेको छ नि, यो तिनवटा उसलाई चाहिँ सँगसँगै लिएर चाहिँ जब तपाईँले चाहिँ ऊ भयो भने अनि कम्प्लिट निकृष्टबाट उत्कृष्टतिर रूपान्तरण हुनसक्छ भन्ने अब मेरो सोच चाहिँ म त्यतातिर मलाई चाहिँ अलिकति त्यस्तो अनुभूति भयो हजुर।
दिव्य दाजु, अब यो जुन हजुरको म फेरि हुम्ला जान चाहेँ। हुम्लाको कुरा गर्दाखेरि अब त्यहाँ त जुन हाम्रो हिमालयन कल्चरमा जुन सनातनी परम्परादेखिको जुन छ नि, जसमा अब घरको देवता, ग्राम देवता, कुल देवता, यो यसलाई चाहिँ अनुष्ठान गर्ने निकै ठुलो एउटा चाहिँ स्ट्रिक्ट कल्चर छ।
हजुर।
अब यो हजुरको अहिले कुरा जुन हामीले श्रवण गरिरहेको छौँ, यतापट्टि चाहिँ हामी देवीका कुरा गरिरहेको छौँ, शिवका कुरा गरिरहेको छौँ होइन। अनि यो र त्यहाँका चाहिँ जुन हजुरको मतलब त्यो थानको जुन आफ्नो एउटा एनर्जीको देवता अथवा एनर्जीलाई साधना गर्ने एउटा सिस्टम हुन्छ होला नि, त्यो चाहिँ कस्तो हो हजुर त्यो?
यो हजुरको कस्तो हुन्छ भने यो प्रत्येक देवताको हाम्रो यो बुद्धिज्ममा पनि त्यो तान्त्रिक देवताहरूमा पनि त्यस्तो रूपहरू हुन्छ। तपाईँले चाहिँ पिसफुल तपाईँको के भन्छ यो शान्ति रूप भएको अनि क्रोधी रूप भएको र दुइटै मिसेको रूप भएको होइन। हामी के भन्छौँ भने क्रोधीलाई चाहिँ ढाक्पो भन्छौँ क्रोधी, अनि अर्को पिसफुललाई चाहिँ हामी चाहिँ यो के शान्तिलाई चाहिँ हामी ऊ भन्छौँ त्यो के भन्छ शिवा, अनि दुइटै मिसेकोलाई सिमाठो भन्छौँ, सिठो भन्छौँ अनि छोटोमा।
ए हजुर हजुर,
यो तिन किसिम हो। यो चाहिँ के हो रहेछ भनेदेखि हजुरको मैले यसो अनुभव गर्दैखेरि अब बोट भाषामा हो होइन।
यो शब्दहरू चाहिँ भोट भाषा हो कि? ए ओके,
अब नेपाली संस्कृतिमा चाहिँ क्रोधी अनि शान्ति र त्यो मिक्सलाई के भन्छ त्यसलाई चाहिँ त्यो दुइटै मिसेको हुन्छ, त्यो हुन्छ। त्यो के भइरहेछ भने हजुरको तमो रज र सत्व। हामी जब मान्छे चाहिँ तपाईँको प्रिमिटिभ अवस्थामा हुन्छौँ नि, जति हामी नेचरसँग हामी सम्बन्धित हुन्छौँ हाम्रो स्वभाव चाहिँ बढी तामसिक हुँदो रहेछ। अनि देउता पनि तामसिक देउताहरू हुँदो रहेछ, हामीले पुज्ने देउताहरू। त्यो चाहिँ तपाईँको चाहिँ अनुसन्धानबाट हामीले त्यो प्रमाणित गर्न सकिन्छ। मैले त्यो लामो समयसम्म अलिकति त्यो वाच गरेँ त्यहाँ। अनि जब तपाईँको कार्ल मार्क्सले के भनेको छ भने बार्बारिजम टु सिभिलाइजेसन भनेको छ कि रूपान्तरण मान्छेको बारेमा मात्रै, उहाँ त उसलाई विश्वास गर्दैन होइन, देउताकोमा विश्वास गर्दैन। त्यसै बार्बारिजम टु सिभिलाइजेसन भनेको रूपान्तरण एप टु म्यानमा, अर्थात् तपाईँको बार्बारिजम टु सिभिलाइजेसनमा जङ्गलीबाट तपाईँको चाहिँ सभ्य अब कसरी भयो भन्ने रूपान्तरण हुने सिलसिलामा हाम्रो साइकोलोजी पनि त्यस्तै हो हजुरको, त्योबाट दीक्षित हुँदो रहेछ होइन, प्रभावित हुँदो रहेछ। र तपाईँको चाहिँ यो धेरैजसो तपाईँको यो के भन्छ यो जङ्गली देउताहरू स्वभावले जङ्गल भएको कि हामी मान्छे नै जङ्गल हुने भएको, तपाईँ सबड्यु गर्दा जङ्गली स्वभाव हुनु पऱ्यो नि। त्यो तामसिक पहिले, तामसिकको त्यो ऊबाट रजसिक, रजसिकबाट अनि सात्विक रूपान्तरण त्यसो भएको देखिन्छ हजुरको होइन। अर्थात् तामसिक रजसिक सात्विकलाई तपाईँको चाहिँ यो काय के भन्छ यो तपाईँको रूपा काम र त अरूपा, त्यो तिनलाई लिन सकिन्छ, त्यसलाई कम्पेयर गर्न सकिन्छ।
अरूपा
रूप जियोस्फियरबाट प्रभावित छ, काम चाहिँ बायोस्फियरबाट प्रभावित छ, र तपाईँको चाहिँ अरूपा चाहिँ नुस्फियरबाट प्रभावित छ, चेतनाबाट प्रभावित छ। यसरी नै मान्छेको स्वभाव बन्दै जान्छ र त्यो मान्छेको स्वभाव यो तिनवटा चिज चाहिँ रूपान्तरण हुँदै जान्छ हजुरको। विकसित समाज विकसित हुँदाखेरि अनि त्यसपछि त्यही ढङ्गबाट मान्छेले भगवान्ले पुज्दै जान्छ।
हजुर दाजु, मलाई सानो हजुर जिज्ञासा लाग्यो मलाई, जस्तो यो सोचहरू, यो जुन अलिकको हजुरको एक्सपिरियन्स छ, यो हजुरको त्यो स्थानको एक्सपिरियन्स हो जहाँ होइन, हजुरले चाहिँ हिमालमा बसेको मान्छेले मध्य तराईमा जुन जहाँ भीषण गर्मी हुन्छ त्यहाँ बस्दाखेरिको चाहिँ यही व्यक्तिमा कस्तो सोच हुन्छ?
त्यो थानको हो। हजुर हजुर। अब अहिले तत्कालको त तपाईँ के हुन्छ, त्यो तपाईँको एडप्टेसनलाई अलिक समय लाग्छ होइन, एडप्टेसनलाई समय लाग्छ। तपाईँ कस्तो हुन्छ भने लवाइ खवाइमा पनि यो त्यस्तो हुन्छ हजुरको। जस्तै तपाईँ नेपालगञ्जमा अर्थात् अहिलेको चाहिँ उसो तापमा होइन 45 छ नि, त्यहाँ चाहिँ नेपालगञ्जमा तपाईँको त्यो बोसोहरू खाइदियो भने होइन तपाईँ पच्दैन होइन।
40-45 छ नि,
तपाईँ त्यहाँ नेपालगञ्जमा तपाईँको पेट पच्नलाई तपाईँले के खानुपर्छ भनेदेखि सालाद खानु पऱ्यो, चिसो चिजहरू बढी खानु पऱ्यो के, दही खाएपछि पच्छ पेट होइन। त्यही दही त्यहाँ पच्छ भनेर त्यो मान्छे आएर हुम्लाको माथि हिमालको टुप्पोमा तपाईँ दही खानुभयो भने के हुन्छ, त्यो तपाईँ फेरि पेट पच्दैन त्यो होइन।
घाँटी गइहाल्यो नि, पच्दैन।
त्यसैले माथि तातो खानु पऱ्यो, बढी पाकेको चिज खानु पऱ्यो। त्यो माथि सालाद खानै हुँदैन। यहाँ सलाद मान्यता राख्ने मान्छेहरूले पेट पचाउँछ भनेर सलाद खाने मान्छेहरूले हिमालको टुप्पोमा गएर सलाद खाइदियो भने फेरि
अनि त्यतातिर फेरि त्यो पाइँदैन पनि होला नि हजुर, त्यो सलाद।
हजुर होइन, पाए पनि सलाद पाए पनि हाम्रो चोतो त पाउँछ नि, मुला पो त पाउँछ नि होइन। मुला त तपाईँ काँचो खान सक्नुहुन्छ, तर त्यो माथि टुप्पोमा गएपछि त काँचो खान सक्नुहुन्न, तपाईँ पचाउन सक्नुहुन्न के।
ए ओके,
त्यसो त्यसलाई त्यो पकाएर खाने हो त्यो होइन, माथि पकाएर खाने हो तातो, तल चाहिँ चिसेको चाहिँ तपाईँलाई हुन्छ। त्यही ढङ्गबाट लुगा लत्ता पनि त्यही हो, लवाइ खुवाइ पनि त्यही हो, सोचाइमा पनि त्यही हो हजुरको होइन। अनि त्यो ढङ्गबाट हुँदो रहेछ। अब जस्तै कर्णालीमा तपाईँ जानुभयो भने कर्णालीको धेरै जसो देउताहरू खस देउताहरू, विशेष हाम्रो पनि बुद्ध धर्म आउनुभन्दा अगाडि र हिन्दू धर्म आउनुभन्दा अगाडि, यो टेक्स्टहरू आउनुभन्दा अगाडि, टेक्स्ट लेखिया छ नि, लिखित इतिहास सुरु हुनुभन्दा अगाडि त्यहाँको सामानिक देउताहरू सब तपाईँको त्यो के भन्छ त्यो बलि प्रथा हो, त्यो जनावर खाने हो त्यो। तपाईँको टिबेटबाट रिउ किन्दै, रिउ भनेको सानो सानो त्यो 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 के भन्छ खसी, के भन्छ त्यो भेडा खसीहरू होइन, अनि त्यो ल्याउँदै त्यो काट्ने हो माडोमा, त्यो थानमा काट्ने हो त्यो।
भेडा, हजुर, ए
त्यो भने मतलब हाम्रो देउताहरू अझै पनि हन्टिङ एन्ड ग्यादरिङ सिकारी युगको देउता छ त्यहाँ होइन। जब तपाईँ कृषि युगमा तपाईँ प्रवेश गर्नुभयो, तपाईँ दलङ भन्ने हुन्छ त्यो, फेरि सातु र उसले मुछेको त्यसको पूजा चल्ने हो त्यो, अनि घिउको पूजा चल्ने हो। सात्विक देउताहरू, देउता पनि त्यो सात्विक रूपान्तरण हुँदैछ, त्यो तामसिकबाट सात्विकमा रूपान्तरण हुँदैछ होइन। हाम्रो पूजा मान्छे जसरी फेरि उसै देउता फेर्दो रहेछ कि, हाम्रो साइकोलोजीले उ गर्ने त हो नि, त देउता त उही त, आत्मा त उही हो होइन।
हजुर
पूजा गर्ने विधिमा मैले फरक परेको
दाजु, त्यही त अहिले हजुर जुन भनिसक्यो, जुन डिस्क्रिमिनेट भयो के लगाइ खुवाइ सोचाइ जुन चाहिँ फरक हुन्छ भनेर। अब एउटा चिज चाहिँ एउटा रिमार्केबल छ कि जस्तो हजुरको त्यो हिमाली भेगमा चाहिँ जुन खाले मान्छेको चाहिँ प्रस्पेरिटी लुगामा देखिन्छ, केटा मान्छेको केटी मान्छेको लुगाहरू, उहाँको गहना शिरपोस बक्खु होइन। अब यो सुन्दाखेरि पनि नेपालमा चाहिँ त्यत्तिको महँगो चाहिँ अहिलेका फोर्ब्स लिस्टेड मान्छेहरूसँग पनि छैन होला क्या लुगा चाहिँ
हो, सही कुरा हो, हो हो
होइन। जुन चाहिँ बक्खुहरू त्यहाँका चाहिँ करोडौँ पर्ने रहेछन्, महिलाहरूले लाउने शिरबन्दीहरू, उहाँहरूले लाउने त्यो कारचोपहरू, उहाँहरूले लाउने त्यो अरू चाहिँ आभूषण जस्तो यो लुगाले बनेको आभूषणहरू यी चाहिँ करोडौँ पर्ने रहेछन् हजुर यो होइन।
हो हो, हजुर हजुर हजुर
अब यो के साँच्चै त्यति नै महँगो हुन्छ हजुर कि के हो यो त? कस्तो भने नेपालमा चाहिँ एकातिर चाहिँ हामी हिमाली सेक्टरमा अरू सबै चिज भइकन पनि त्यहाँ चाहिँ अभाव छ, त्यहाँ गाह्रो छ, ये छ ऊ छ भन्ने किसिमका चाहिँ न्यारेटिभ चाहिँ अरू मान्छेले भन्छन्, त्यहाँको मान्छेले भन्दा अरू मान्छेले भन्छन्, त्यहाँको चिजहरूले त्यहाँको दुःख अरूले बेचेर सुखी भएका छन्, त्यहाँको दुःख अरूले बेचेर चाहिँ विश्वव्यापी रूपमा धनी भएका छन्।
हजुर हजुर।
उहाँको मान्छेहरूको कुरा त अर्कै छ, त्यो त हामी बिस्तारै बुझ्छौँ नि त्यो। तर के भने जुन त्यहाँको मान्छेको बक्खु, केटा मान्छेले लाउने बक्खुहरू चाहिँ हजुरको करोडभन्दा बढी पुग्छ र यो कस्तो हो यो?
यो हजुर कस्तो हो भने हाम्रो चाहिँ हामीहरू चाहिँ यो ट्रेड रुटमा पऱ्यौँ कि। ट्रेड रुट भनेको चाइनाको सिल्क रोड,
हजुर,
अनि त्यसपछि चाइनाको टी रुट, अनि हिमालयमा तपाईँको सल्ट रुट, हाम्रो पहाडीहरूको लागि सल्ट रुट, टिबेटनहरूको लागि ग्रेन रुट,
सल्ट रुट,
हामीहरूले ग्रेन लिने भयौँ त्यही रुटबाट माथि होइन, त्यो ग्रेन माथि त्यो अनाज खाद्यान्न माथि लिएर जाने भयौँ।
हजुर।
टिबेटनहरूको लागि खाद्यान्न एकदम अभाव, उनीहरूको डिमान्ड चाहिँ खाद्य भयो। हाम्रो डिमान्ड, पहाडीहरूको डिमान्ड चाहिँ नुन भयो। नुन खाने भए पोइ किन टोक्दो भन्ने उखान छ नि। तपाईँहरू बुवा बित्यो भनेदेखि नुन बार्ने चलन छ नि।
हजुर।
यो सब कल्चर किन आइदियो भनेदेखि नुनको भयङ्कर अभाव, बुवाले नुन ल्याउने काम गर्थ्यो क्या
ए ए
होइन, बुवाले नुन ल्याउने काम बुवाले गर्ने है।
हजुर।
अब बुवा बितेपछि त अब त्यसपछि बुवाको त्यो शोक चाहिँ तपाईँको नुन नखाएर बार्ने चलन तपाईँको त्यो भयो थियो होइन। अनि त्यस्तै खाद्यान्न तपाईँको माथि माथि लाने, नुन तल ल्याउने। नुन खाने भए पोइ किन टोक्दो भने पश्चिम नेपालमा तपाईँ के हुन्थ्यो भने एउटा श्रीमतीले गीत गाएछ कि तपाईँ चाहिँ नजानुहोस्, नुन लिन नजानुहोस्, नुन लियो भने त्यहाँ माथि हिउँ पर्छ, तपाईँ मऱ्यो भने म के गर्ने होइन। अनि त्यो ढङ्गबाट एकदम कहाली लाग्दो तपाईँको चाहिँ उनीहरूको त्यो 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 के भन्छ मेलान्चोली गीत गाएछ। अनि त्यो ढङ्गबाट तपाईँको कस्तो हो भने नुन खाने भए पोइ किन टोक्दो भनेको मतलब यदि मेरो घरमा नुन हुँदो हो त म नुन खाने हुँदो हो त मेरो लोग्ने जिउँदो हुँदो हो होइन।
ए मार्मिक मार्मिक।
अब मार्मिक होइन। अब मेरो पोइ छैन, किन छैन भने नुन लिने सिलसिलामा मऱ्यो भने पोइ, त्यसैले म पोइ किन टोक्दो भनेको त्यतिखेर रानी भइदियो भने टोकुवा भन्छ नि, टोकुवा भनेको मतलब तिम्रो श्रीमान तिमीले टोकेको भन्छ नि, लोग्ने खाने भनेर उसलाई आरोप लाउने चलन छ कि।
ओहो, लोग्ने खाने भनेर। हजुर, आरोप लाग्छ ल।
हो त्यो ढङ्गबाट हजुरको यो ट्रेडमार्क थियो भयङ्कर। यो हाम्रो चाहिँ यो सिन्जाको पश्चिम नेपालको सिन्जा दुल्लु र त्यहाँबाट माथि चाहिँ उता हिमाल पारी चाहिँ पुराङ भनेको ताक्लाकोट, कुगे, स्याङसुङ, यिनीहरूको चाहिँ एकदम ठुलो त्यो ट्रेड रुट थियो। त्यहाँ ठुलो तपाईँको चाहिँ के भन्छ एउटा किङडमले हाम्रो रुल गरेको त थाहा छैन सिन्जापति महाराजहरूले होइन। हो त्यो सिभिलाइजेसन चाहिँ त्यसमा त्यो स्ट्रक्चर भनेको त्यो इकोनोमीमा आधारित थियो। अनि त्यो भएको हुनाले त्यहाँको जनता जहाँ जहाँ चाहिँ ट्रेड रुट हुन्छ त्यहाँ चाहिँ तपाईँको तिनीहरूको लग्जरियस, यो तपाईँ ज्वेलरीहरू हेर्नुहोस् न कति महँगो छ, एम्बर छ त्यहाँ, एम्बर भनेको यो कपुर्ने भन्छ नेपालीमा, एम्बर पहेँलो त्यो रसियाबाट ल्याएर आएको उतिखेर, सेन्ट्रल एसियाबाट ल्याएको एम्बर, इन्डियाबाट ल्याएर तुथु भनेको त्यो यु त्यो त्यो हरियो चाहिँ ऊ चाहिँ त्यो के भन्छ त्यो स्टोन होइन, तुथु भन्छ त्यसलाई, यु भन्छ हामी भोटे भाषामा, पन्ना होइन त्यो अर्को टर्क्वाइज, एम्बर, टर्क्वाइज, कोरल अनि तपाईँको पर्ल, यो सब लाउँथ्यो कि त्यहाँ माथि।
हजुर। ए पन्ना त होइन, टर्कवाइज
त्यस्तो लग्जरियस गहनाहरू हुन्छ किनभने उनीहरू ट्रेड रुटमा पऱ्यो, त्यो व्यापार केन्द्रमा पऱ्यो कि तिनीहरू। अनि उनीहरू एकदम प्रेस्टिजियस लाइफ चाहिँ तपाईँको चाहिँ उता सेन्ट्रल एसियाको लाइफ, टिबेटको लाइफ, चाइनाको राजकुमारहरूको लाइफ त्यस्तो लाइफको थियो नि। जस्तै तपाईँको एउटा बखु छ नि चाइना सिल्क गाउने ब्रोकेट, हामी क्वेचन बखु भन्छ त्यसलाई। एउटा क्वेचन बखुको तपाईँको चाहिँ त्यो अलिक राम्रो खालको त अहिले 1 करोड 20 लाख जति पर्छ
अहिले पनि त्यो प्रयोग छ हजुर?
छ नि तपाईँको। त्यहाँ जानुभयो भने देख्नुहुन्छ।
ए
तपाईँ लिमीमा जानुहोस्, हामी बसेको ठाउँतिर आउनुहोस् न त्यहाँ होइन। हाम्रो त धेरै धेरै बेच्न थालिसकेको छ, लुकी लुकी बेच्नु छ कि अहिले फेरि।
हजुर
यो अहिले मार्केट इकोनोमी आइसक्यो नि, छोराहरूले चाहिँ लुकी लुकी बुवाले ल्याएको कमाएकाहरू चाहिँ बेच्दैछन्।
हजुर हजुर।
तर त्यो माथि लिमीतिर एकदम तपाईँ देख्न सक्नुहुन्छ महँगो महँगो बखुहरू त्यो छ त्यो।
ए
अनि त्यो भयो। अनि अर्को चाहिँ तपाईँको यो ऊनी लुगाहरू भयङ्कर राम्रो राम्रो लुगी डाइङ गर्ने, कसरी डाइङ गर्ने, कसरी लुमिङ भनेको कसरी बुन्ने, कसरी काट्ने, यो चाहिँ त्यहाँको तपाईँको त्यो देवीहरूले सिकाएको अरे तिनी।
हो हो
देवीबाट त्यो कला चाहिँ सिकेर अनि त्यो सिभिलाइजेसन हुर्किएको अरे त्यो। हाम्रो गाउँमा त्यो छ, त्यो पोलियान्ड्री जुन छ नि, यो तपाईँको यो उसको हाम्रो के भन्छ, मेरो चाहिँ निन्बा ऊ भन्छ अहिले, निन्बा चार गाउँ बाटो सिमकोटभन्दा पूर्वपट्टि हो हजुर होइन।
हजुर। हजुरको चाहिँ ठ्याक्कै गाउँ चाहिँ कुन चाहिँ हजुर? ए ए ए
अनि त्यो एक अस्तै पुरानो तपाईँको ऊ हो, जस्तै कर्णालीमा जडान क्षेत्र र खसान क्षेत्र भन्छ, जाड भनेको हामीहरूले भन्छ, त्यो पुरानो जाडहरू हो कि। अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो बुद्धिज्म आउने आउने सङ्क्रमण कालमा उनीहरू चाहिँ त्यहाँ छिरेको रहेछ कि। अनि बुद्धिज्म पनि पुरानो बुद्धिज्म मान्छ त्यहाँ, गुरु पद्मसम्भवको त्यो पुरानो बुद्धिज्म मान्छन्। तपाईँको उनीहरूको history back to the 8th century होइन, 9 8 त्यस्तैतिर जान्छ, अर्काइभ छ।
त्यो सबै अर्काइभ छ हजुर उहाँहरूसँग? ए
अनि त्यो जान्छ। अनि घरको बिल्डिङहरू कस्तो हेर्नु, अहिले त धेरै टिन थिन लाएर बिगार्न थाल्यो होइन। त्यो स्ट्रक्चरहरू अर्कै छ, तिनवटा स्ट्रक्चर हुन्छ हाम्रो त्यो ठुल्ठुलो घर अलग अलग हुन्छ ढुङ्गाको। अनि तपाईँको तिनवटा स्ट्रक्चर, एउटा चाहिँ त्यो माइक्रोकोज्मो हो त्यो तपाईँको, एउटा चाहिँ पातल लोक, नाग राख्ने, गाईबस्तुहरू सबै तल राख्ने, भेडाहरू त्यहाँ राख्ने, अनि पशु चाहिँ ऊहरू चाहिँ नागको वरदानले गर्दाखेरि त्यो जनावरहरू फैलिने भने हो। नागको पूजा त्यहाँ हुन्छ। अनि माथि चाहिँ मान्छेहरू बस्छ। त्यो चाहिँ यो अमानुस भनेको यो हाम्रो अहिले यो संसारको स्पिरिटहरू बस्ने ठाउँ हो अरे, त्योसँगै हामी सम्बन्धित हुन्छ। अनि माथिल्लो चाहिँ देवतासँग सम्बन्धित हुन्छ। अनि त्यहाँ देवताको पूजा गर्नु पऱ्यो भने माथि गर्छ। त्यो देवता चाहिँ लौकिक देवता होइन कि माथि के अरे के भन्छ त्यो स्वर्गको स्वर्गीय देवता, स्वर्गीय देवता हो, त्यसको पूजा चाहिँ माथि हुन्छ।
अलौकिक। हजुर,
तिनवटा तल घर बनाएको हुन्छ, त्योसँग सम्बन्धित छ हजुरको। अनि बिहा गऱ्यो भनेदेखि अनि तपाईँको चाहिँ बुहारी माग्छ होइन, मागेर मात्रै बिहा गर्ने चलन थियो अगाडि। अनि मागिसकेपछि कुल हेरिकन मागेर अनि त्यो बुहारी घरभित्र ल्याएपछि खालि लोग्नेको मात्र, एउटा लोग्नेको मात्र होइन त्यो, फेरि त्यो चाहिँ तपाईँको चार सबै दाजुभाइलाई सेयर गर्न लगाएर देउताको पनि तपाईँको ऊ गर्नुपर्ने, देउतासँग सम्बन्धित, स्पिरिटसँग सम्बन्धित, नागसँग सम्बन्धित, त्यसरी जोइन्ट फ्यामिली हुन्थ्यो हजुरको। अनि त्यसको दायित्व एकदम ठुलो हुन्थ्यो त्यो।
परम्परा हजुर, किनभने अब काठमाडौँमा पनि नेवारहरूको बेलसा बिहा गर्नुपर्छ, यो जो एउटा आफ्नो आफ्नो परम्परालाई हामीले रेस्पेक्ट गर्नुपर्छ।
हो हजुर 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 ठिक छ, कल्चर हो त्यो।
म यतापट्टि गइनँ हजुरको, यो कल्चर हो र यो कस्तो भने यो कल्चर मानिरहेको भएर अहिले हजुर हामी छौँ नि त, नत्र हुन्थेन नि।
त्यो सँगसँगै हजुर हुन्थेन हुन्थेन
अब यो जो बक्खुको कुरा मलाई फेरि इन्ट्रेस्ट लागिरहेको छ हजुर। यो बक्खुमा चाहिँ जुन अब जो यो ट्रेडिसनल टिपिकल बक्खु लाउनेहरू हुन्छ नि, उहाँहरूको चाहिँ एउटा यो देब्रे हातको चाहिँ यो बक्खु चाहिँ किन बाहिर हुन्छ, त्यता चाहिँ किन भित्र राख्दैन त्यो एउटा जुन देखिन्छ क्या त्यो?
त्यो त अब मलाई पनि थाहा छैन हजुरको त्यो अब यो अलिकति फुर्सदी यो चाहिँ पर्छ
होइन, यसरी लाउँदाखेरि यो लागिन्छ त्यस्तो राम्रो हुन्छ होइन, यो चाहिँ फेर बाहिरै हुन्छ, हात बाहिर हुन्छ क्या यो।
यो चाहिँ यसो हो हजुर, पाउँछ है यो लगाएर यो निकाल्ने हो, त्यो अलिक फुर्तिलो होस् भनेर हो, त्यो हात चलाउँछ नि दायाँ हात।
हजुर, होइन त्यो यति गरिदिए पनि हुन्थ्यो नि त, जाडो पनि हुन्थेन, लगाइदिए भइहाल्यो
तर अब फेसन चाहिँ त्यस्तै भयो होइन।
बाउला बाहिर छ क्या होइन। फेरि यसको केही भ्यालु होला हजुर?
तर यो हातले फ्री गर्नलाई हो, यो हात चाहिँ अलिकति उ गर्ने सम्हाल्ने हाल्ने हो। यो बखु त फेर ठुलो हुन्छ नि त,
होइन, तर के छ भने त्यो हो हुँदाखेरिको अवस्थामा त हुँदाखेरि अब त्यो चिज हो भने त उनीहरूले हाफ बनाउँथे नि त, यो त फुलै बनाएको छ
हुन सक्छ सक्छ सक्छ। यो फेरि चिसो हुन्छ, हावैमा बस्नुलाई त चिसो हुन्छ त।
होइन। यो यसको कुनै एउटा स्पिरिचुअल कुनै एउटा यसको भ्यालु होला यो।
होला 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 हजुर
दाजु, यो हजुरको म किताबको प्रशंसक, म यो कैलाश मण्डला किताब मैले अलि अगाडि अध्ययन गर्ने मौका पाएको थिएँ।
हजुर
अब हजुरसँग कुराकानी भइसकेपछि के थाहा भयो भने हजुरको चाहिँ म त थाप्थेलमै जन्मेर हुर्केको, मेरो घर अगाडि एकजना आन्टी हुनुहुन्थ्यो, जुडी आन्टी, तेस्रो तलामा बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँ एकदमै धेरै नै उहाँको चाहिँ त्यति बेलाको रिसर्चेस उहाँले के के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ कहिले पनि थाहा भएन, तर एकदमै धेरै रिसर्च फेलो। उहाँको ठुलो बार्दली भएको कोठा थियो माथिपट्टि, अझै याद छ होला, तेस्रो तल्लामा ठुलो बार्दली थियो होइन बाहिरपट्टि।
हो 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 ठुलो छ छ।
अनि उहाँसँगै अर्को एउटा चाहिँ उहाँको हितैषी लेडिज हुनुहुन्थ्यो महिला, उहाँको नाम चाहिँ लिली आन्टी भन्थ्यो। उहाँ चाहिँ यो लाओस कन्ट्री छ नि हजुर, लाओसको रोयल्टिज भन्थ्यो नि, उहाँहरू खुब मिल्नुहुन्थ्यो, तर फरक फरक ठाउँमा बस्नुहुन्थ्यो।
हजुर आहा
अनि पछि अनि उहाँले चाहिँ त्यति बेला भन्नुहुन्थ्यो, उहाँ चाहिँ लन्डन पढेर आएको, उहाँ चाहिँ विच क्राफ्टमा मास्टर गरेर आएको भन्नुहुन्थ्यो।
वा हजुर
अनि उहाँ चाहिँ यो सबै यो हजुरको यो ऊहरू जेमहरू यो चाहिँ उसको प्र्याक्टिस गर्ने होइन, एकदमै धेरै उहाँको स्टोनको चाहिँ म्याजिक भइरहेको हुन्थ्यो कि उहाँको।
हो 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 हो
अब हजुरसँग कुरा गर्दाखेरि हजुरले त एउटा जुडी आन्टीसँग त सानिध्य पनि पाउनु भएको रहेछ, उहाँसँग कसरी जोडिनु हजुर?
हजुर हजुर। जुडीजी म खासै त तपाईँको धेरै डुल्ने मान्छे हो होइन।
अहिले हुनुहुन्छ है अहिले पनि?
छ छ माथि छ नमोबुद्धको यतातिर बस्नु, अमेरिकामा उनको घर सबै बेचेर आएर लोग्ने स्वास्नी यहीँ बस्यो।
हजुर हजुर,
उसले चाहिँ हाम्रो नेपाललाई साह्रै मनपर्ने अनि हिमालयलाई मनपर्ने। त्यसपछि उनी चाहिँ तपाईँको दाङ देउखुरीदेखि लिएर कहाँ तपाईँको कञ्चनपुरदेखि लिएर कहाँ जनकपुरसम्म डुलेर उसले कलेक्सनहरू गरेको छ कि सबै विभिन्न किसिमको तपाईँको कलेक्सन गरेर ल्याएको छ।
एकदमै एकदमै एकदम।
र हुम्लामा पनि, हुम्ला जुम्ला त्यो कहाँ डुलेर माथि पनि आएर उनको कलेक्सन एउटा बनाएको छ र उनले एउटा सानो म्युजियम बनाएको छ चाँगुमा।
त्यो मैले सुनेको छु हजुर त्यो।
अलिकति पछि चाहिँ त्यो म्युजियममा म पनि गएँ अनि मलाई पनि केही ऊहरू लेखिदियो भन्दै थियो, क्याप्सनहरू हुन्छ भनेर भने।
हजुर हजुर,
पछि भुइँचालो आयो, ड्यामेज गर्यो, अब अहिले रिकन्स्ट्रक्ट गर्यो रे।
ए
रिकन्स्ट्रक्ट गरिसकेपछि म त्यहाँ गएको छैन होइन। तर जुडी चाहिँ भेटेँ मैले हजुरको, त्यो जुडी चाहिँ त्यहाँ थाप्चोली त म कतिचोटि धेरैचोटि गएँ हो।
हजुर थाप्थेलमै भेट्नु भएको थियो हो है?
धेरैचोटि गएँ, थापाथली पनि हो, दधिकोटमा पनि गएँ।
ए दधिकोटमा उहाँको फ्याक्ट्री थियो नि, फार्म गर्नुहुन्थ्यो।
उहाँको त्यो फार्म गर्थ्यो, अर्ग्यानिक फार्म गर्नुहुन्थ्यो उनले चाहिँ। नेपालले चाहिँ अर्ग्यानिक फार्म एउटा चाहिँ तराईमा, एउटा पहाडमा, एउटा चाहिँ हुम्लामा खोल्ने जस्तो उनको सपना थियो त्यो अर्ग्यानिक फार्म खोल्ने, अर्ग्यानिक काम गर्ने होइन।
ए
उसले चाहिँ यो अहिले उसको विरोधमा हो क्या, त्यो अहिले पेस्टिसाइड छ नि, त्यो केमिकल उसको विरोधमा चाहिँ उनी लागेका हुन् होइन।
हजुर हजुर।
र नेपाली खुब मनपर्ने मनाउने त्यो
होइन, तर उहाँको अचम्मै के अब हामीलाई हामी त धेरै नै सानो सानो थियौँ, 4-5 क्लास पढ्ने होइन।
हजुर हजुर
अब हजुरलाई याद छ होला, उहाँको ठ्याक्कै घरको अगाडिपट्टि त्यो युनाइटेड मिसन टु नेपालको हेडक्वार्टर थियो, युएमएनको यतापट्टि क्या त हजुर होइन।
हो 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 हजुर
अनि उहाँलाई चाहिँ त्यो सबै थाहा क्या, त्यहाँ यिनीहरूले यस्तो गर्छन् उस्तो गर्छन्, यस्तो नगरे हुन्थ्यो नि, ट्रेडिसनल जोगाउनु पर्थ्यो, आफ्नो रेस्पेक्ट गर्नुपर्ने, यो धर्म चाहिँ यिनीहरूले किन यस्तो गरेको भनेर चाहिँ उहाँको अब त्यति बेला चाहिँ उहाँले गर्नुहुन्थ्यो, त्यो इङ्ग्लिसमा रहेछ, हामी बुझ्दैन थियौँ होइन।
ए हो यस एक्ज्याक्टली एक्ज्याक्टली।
तर अब एकदमै उहाँको रिजर्भेसन थियो कि, उहाँको भनेको के थियो भने जे जहाँ जस्तो किसिमको छ त्यो त्यही प्रिजर्भ गर्नुपर्छ भन्नुहुन्थ्यो कि उहाँ।
ऊ त फेरि योगलाई मन पराउने नि, योगी मन पराउने, ठिक हो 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 ठिक। यो त्यो धर्म परिवर्तन चाहिँ उसलाई मन पराउँदैन थियो,
होइन, मन नपराउने पनि फेरि उहाँको के छ भने त्यसमा उहाँले धेरै विरोध चाहिँ नगर्ने, सम्मान गरौँ भन्ने के।
हो नगर्ने, यस एक्ज्याक्टली हो हो
जस्तो उहाँले त्यति बेला चाहिँ उहाँ एक्लो प्रयासले, जस्ट इमेजिन हजुर, उहाँको एक्लो प्रयासले अब हामीहरूको थापथलीमा अब समाज त त्यस्तै थियो नि, अप्स एन्ड डाउन सबै चिज थियो होइन। थापथलीमा परिवर्तन भएन,
हजुर हजुर हो हो हो
किनभने थापथलीमा चाहिँ निकै निकै ठुलो अब त्यहाँ तल सुकुम्बासी बस्तीदेखि लिएर माथिसम्मका एउटा एक लेभलका अप्स एन्ड डाउनका लाइफस्टाइलहरू थिए।
हो हो छन् छन् छ छ छ छ छ
अब खण्डरमा बसेर त थियौँ नि हामीहरू सबैजना, हामीलाई थाहै छ त्यहाँ होइन। तर त्यहाँ के भने उहाँले चाहिँ धर्म परिवर्तन, त्यति बेला धर्म परिवर्तनको एउटा निकै ठुलो एट्र्याक्सन चाहिँ शिक्षा थियो, इङ्ग्लिस शिक्षा थियो।
हो ए
उहाँले 12-15 जनालाई पढाइदिनु भयो,
हो हो
राम्रो स्कुलमा पढाइदिनु भयो जसले पढ्न सक्दैन थियो।
हो
त्यसपछि रोकियो कि, र यो उनीहरूको पनि प्लानिङ शिक्षामै थियो।
यस यस
त्यो हुनाले चाहिँ त्यो मलाई अहिले पनि याद छ क्या हजुरको यो पुस्तकको।
खतरा हो।
हजुर, यो पुस्तक चाहिँ जुन तरिकाले हजुरको चाहिँ छ होइन, हाम्रो कैलाश मण्डला, अब मलाई लाग्छ यो हजुर त्यति हतारैमा प्रकाशित गर्नुभएको होइन होला होइन, तर अलिकति सिनोप्सिस अलिक छोटो मिठो, अलिक छोटो पढ्न मजा छ, छोटो मिठो छ, तर त्यो पनि हरेक अध्यायमा हरेक कुराहरूमा त्यसलाई चाहिँ त्यो डिस्क्राइब गर्न सक्ने ठाउँहरू पनि छ त्यहाँनिर होइन।
हजुर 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 छ छ हजुर छ, बोलौँ बोलौँ हुन्छ हजुर त्यो होइन
अब यो चाहिँ कस्तो भने हजुरले पुस्तक यो हाम्रो टेलिभिजन फिल्मी भाषामा वान लाइन स्टोरी भन्छौँ नि, यो चाहिँ नेटफ्लिक्समा अथवा डिस्कभरी कुनै च्यानलहरूले चाहिँ सिरिज बनाउन सक्ने खाले स्क्रिप्ट चाहिँ त्यहाँ छ क्या त्यो।
हजुर छ छ छ हजुर छ, बोलौँ।
त्यसको हिसाबमा बनाउनु भएको कि हजुरले मेमोरी मात्रै सेयर गर्नुभएको हो कि, किनभने यति धेरै कुरा पनि छ, यति धेरै कुरा पनि छैन कि हजुर, यो के हो हजुर यो?
मैले हजुरको हो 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 यो चाहिँ हजुर कस्तो हो भने म चाहिँ त्यो व्यापार गर्ने सिलसिलामा तिब्बतमा बसेँ होइन 6-7 वर्ष।
ए
अनि उता बर्खायाममा हिउँदो त तल आइहाल्थेँ, 6-7 महिना म चाहिँ तिब्बतमा बस्ने।
हजुर हजुर, हजुरलाई भिसा प्रब्लम हुन्थेन?
पाउँदा हामी त बोर्डरको मान्छे हो होइन, भिजा खासै त्यो तलसम्म पाउँदैन।
ए ए ए
उतिखेर त मेरो साथी पनि राम्रो थियो, त्यहाँ माथिसम्म जान सकिन्थ्यो।
ए हजुर
अनि तपाईँको त्यो अब कैलाश मानसरोवर अगाडि त्यो प्रोहिबिटेड थियो, एकचोटि ब्यान लगाएको थियो। अनि पछि चाहिँ कति हो कतिमा हो भाइ यो 1984मा हो कि 85मा हो त्यो खुल्यो कैलाश।
हजुर,
अगाडि त चाइनाले ब्यान लगाएको थियो कि
सबैलाई?
त्यो बिचमा जान्थेन नि, त्यहाँ त रेस्ट्रिक्टेड थियो नि।
ए ए ए
अनि पछि खुल्यो। अनि खुलिसकेपछि तपाईँको चाहिँ एउटा अमेरिकन त्यो जिडीकै साथी हो त्यहीँ थापाथलीमा, उसले मलाई एउटा क्यामेरा दियो, 4000 मात्रै पैसा लिएर मलाई राम्रो क्यामेरा दियो, क्याननको लेन्स भएको राम्रो भएको, तिम्रो जसरी पनि त्यो फोटो कैलाशको फोटो खिचेर ल्याऊ है भन्दै थियो मलाई।
लेन्सहरू भएको हजुर।
अनि एक सस्तोमा दियो त्यो। म त्यतिखेर 4000 रुपियाँ पैसा धेरै छ कम
4000 ठुलै हो नि त है त्यो बेलामा होइन, 4000 पैसा त ठुलो हो नि फेरि।
पैसा ठुलो हो, तैपनि क्यामेराको मूल्य त्योभन्दा धेरै थियो माथि क्याननको हजुर।
कस सोनी थियो क्याननको थियो? ए हजुर
वाह त्यो क्यानन यत्रो लामो जिम भएको होइन।
हजुर,
त्यो चाहिँ त्यो महिला चाहिँ कोलोराडोको हो त्यो होइन।
ए
अनि कोलोराडोमा त्यतिखेर नारोपा इन्स्टिच्युट, अब अहिले त ठुलो इन्स्टिच्युट भइसक्यो नारोपाको, कोलोराडोमा युनिभर्सिटी नै करिब करिब भइसक्यो त्यहाँ।
ओहो, नारोपाको
नारोपा इन्स्टिच्युट उनीहरू भर्खर भर्खर खोल्दै थियो। हो नारोपा भनेको अब नारोपा भनेको 84 महासिद्धसँग सम्बन्धित छ।
एकदमै हजुर।
नेपालको तपाईँको माथिल्लो हामी प्र्याक्टिस गर्ने सबै बुद्धिज्म चाहिँ नारोपा तिलोपासँग सम्बन्धित छ होइन। अनि नारोपा र तिलोपाको चाहिँ तपाईँको चाहिँ यो लाइक हामी हाम्रो भोटे भाषामा कैग्यु भन्छ, कैग्यु कग्यु सेक्टसँग सम्बन्धित छ टिबेटन बुद्धिज्मको।
के हो? त्यो टोपी लाउने?
कग्यु भनेको अहिले अब ठुलो लामा हिजो अस्ति यहाँ आएको थियो, फर्केर गएछ, फेरि पछि आउँछ अरे उहाँ।
हजुर।
अनि त्यो डिगुङपाहरूको हो, कार्मापा डिगुङपाहरू छ, मिलारेपाको हो कि?
मिलारेपाको हो?
हो, मिलारेपाको, मिलारेपाबाटै सुरु भयो।
हजुर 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 हजुर।
टिबेटमा चाहिँ मिलारेपाबाट सुरु भयो, त्यो मार्फाबाट सुरु भयो, मिलारेपाबाट सुरु भयो। त इन्डियामा चाहिँ महासिद्धहरूबाट सुरु भयो त्यो, बुझ्नुभयो नि के?
ए
That's very interesting. महासिद्धको किन त्यो डक्टरिन किन आयो भने, महासिद्धहरूको डक्टरिन किन आयो भने हजुरको यो इन्डियामा के भयो भने तपाईँको यो ठुलो ठुलो रोयल्टीहरू होइन, जस्तै पाणिनीको तपाईँको त्यो तपाईँको चाहिँ ग्रामर हेर्नुहोस् न है, शुद्ध लेख्नुपर्छ, शुद्ध एकदम शुद्धमा जोड दिएर संस्कृत भाषा चाहिँ असाध्यै शुद्ध, असाध्यै तपाईँको उसमा ध्यान दिने। अब त्यो दिएपछि पण्डितले मात्रै जान्ने, ऋषिमुनि त्यो पण्डितले मात्रै जान्ने, दरबारमा राजासँग नजिक भएको। आम जनता चाहिँ तपाईँको निराक्षर छ फेरि समस्या चाहिँ। अनि निराक्षर चाहिँ बढ्दै गयो, साक्षर चाहिँ एकदम कम लिमिट हुँदै गयो, दरबारमा मात्रै सीमित भयो। त्यसैले चाहिँ यो बुद्ध दर्शनको, हिन्दू दर्शनको तपाईँ बाबहरू आम सर्वसाधारण जनतामा पुर्याउनको लागि गर्ने के भन्दाखेरि उनीहरूले गाउने गीत जो छ नि, सर्वसाधारणले गाउने गीत मार्फत लैजाने हो त्यो।
ए
त्यो हिन्दूको म्यासेजहरू, बुद्धको म्यासेजहरू बनेर उनीहरूले जरोवाद सुरु गर्यो, अभियान चलायो त्यो 84 महासिद्धहरूले।
हजुर।
सुरुमा सराहबाले सुरु गर्यो होइन, त्यसपछि जरोवाद सुरु गरेपछि अब यी 84 महासिद्धहरूको प्रभाव ठुलो छ हाम्रो धर्ममा।
दाजु, यो 84 महासिद्ध मध्ये जुन कुकुरिपा हुनुहुन्छ नि, उहाँको चाहिँ जुन स्ट्रक्चरको फोटो हामीले हेर्न पाउँछौँ, हाम्रो ठ्याक्कै बटुक भएर जस्तो हुनुहुन्छ, अगाडि कुकुर पनि राख्नु भएको, टक्क बस्नु भएको, लुक्स पनि अर्कै छ।
हो कुकुरेपा, हजुर, हजुर,
अरूको लुक्स चाहिँ टिबेटन लुक्स छ, उहाँको लुक्स चाहिँ आर्यन लुक्स छ।
आर्यले हो हो ए ए ए
ल याद छ कि त्यो कुकुरिपा चाहिँ हाम्रै भैरव हुनुहुन्छ कि अब यो कस्तो हो, यो के हो यो?
अब भैरव के भन्ने अब त्यो चाहिँ हजुर हामी
किन अब 84मा उहाँ एउटा डिफ्रेन्स छ क्या,
हो डिफ्रेन्ट डिफ्रेन्ट हुन त यी महासिद्धहरू सबै इन्डियन हुन्, बुझ्नुभयो नि?
होइन अरूको लुक्स फरक छ हजुर।
हो
अरूको लुक्स चाहिँ धेरै जस्तो चाहिँ अब मिलारेपादेखि नै आएको छ क्या त्यो, अलि लुक्स सानो, अलि चट्ट, आँखा सानो, त्यो
हो हो मिलारेपाभन्दा अगाडिको हो उहाँहरू हो। तर महासिद्धहरू चाहिँ त्यो छैन हजुर।
तर यो हाम्रो कुकुरिपा चाहिँ ठ्याक्क अगाडि डग राखेर, कुकुर राखेर, हजुर,
कोकोरेपादेखि लिएर सबै महासिद्धहरू छ नि, 84 सिद्धहरू
यो सबै इन्डियन हुन्छ यो?
सबै इन्डियन हुन्,
ए ए अनि उहाँहरूको चाहिँ लीला चाहिँ उता हजुर?
बुझ्नुभयो नि के? अनि मिलारेपा मार्फादेखि मिलारेपा चाहिँ लीला चाहिँ उता यो हिमालयमा शैवतिसहरू हुन् कि यिनीहरू, शिवभक्ति।
ए
अनि त्यसैले शिवभक्तिले पनि मान्छ, हामीहरू पनि मान्छौँ। यसैबाट प्रभावित भएको छ महायान हाम्रो
होइन, हजुरसँग अहिले कुरा गर्दाखेरि त कुनै भेदै भएन नि, हजुरको सेवाभक्ति हो होइन अथवा बुद्धिज्म भन्ने त भेदै भएन नि, यो हामी भन्ने हामी रहेछौँ नि यो त, यसमा भेद भएन क्या यो।
भेद छैन। हो हो एक्ज्याक्टली एक्ज्याक्टली। त्यो बखु लाएर होइन, अथवा हिमालमाथि बसेर तल बसेर जाडो गरेर भयो त्यो।
हजुर, होइन त्यो त जाडोको कुरा भयो, तर माथि बक्खु लाउने पनि नाथे हो हजुर, तल धोती लाउने पनि नाथे हो नि त।
नाथे नाथे
नाथ परम्परा जुन डुल्लुमा छ नि हजुर, यो जुन अहिले पनि त्यहाँका सिद्ध महायोगीहरूले चाहिँ गोरखनाथ परम्परालाई त्यसरी नै कायम गरेर एकदमै, जस्तो हामी त गोरखनाथ प्रणाली त्यो अभियानसँग पनि जोडिएका छौँ, हामी त्यहाँ बुझ्छौँ कुराहरू होइन, धेरै कुराहरूको चाहिँ त्यहाँ अहिले पनि झगडा गरिरहनु भएको छ उहाँले, धेरैको चाहिँ साधना भइरहेको छ त्यो।
हो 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 गुड गुड हजुर।
र त्यहाँका केही गुरुहरू चाहिँ फेरि कस्तो भने धेरै बुद्धिस्ट गुरुहरू हुँदो रहेछ क्या फेरि।
हो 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 निष्कर्ष छ त्यहाँ,
अनि यो उहाँ त्यहाँको यो मैले हजुरलाई सोध्न खोजेको चाहिँ माथिको बक्खु लाउने नाथ र तलको धोती लाउने नाथहरूले आराधना गर्ने र उहाँले ध्यान गर्ने र उहाँहरूको आराध्य देवता एउटै होला होइन हजुर?
एउटै छ हजुर, एउटै छ। त्यही त अहिले मैले कालीको कुरा गरेँ नि, काली उहाँहरूले आफ्नो हो भन्छ, उहाँहरूले आफ्नो हो भन्छ, हिन्दूहरूले है, बुद्धिस्टहरूले आफ्नो हो भन्छ। सबभन्दा ठुलो हाम्रो चाहिँ यो हिताम भन्छ, के भन्छ यसलाई, इष्टदेव।
हजुर
इष्टदेव नै काली हो। काली भनेको पार्वतीको अर्को रूप हो होइन।
हजुर।
अब फेरि शिव नै हो भने फेरि उहाँहरू त्यो अलिकति बुद्धिस्टहरू अलिअलि मान्छ कि
पार्वतीको मात्रै कुरा गर्दाखेरि नि हजुर, अब सतीदेवी पनि हिमालयनको छोरी हो, सतीदेवीकै पुनर्जन्म पार्वती भएको होइन।
हजुर। हो हो हजुर।
सतीदेवीको चाहिँ त्यहाँ कस्तो किसिमबाट चाहिँ?
अब सतीदेवीलाई तपाईँको सतीदेवीको अब यो तान्त्रिकमा हामी फेरि स्वीकार्छौँ हजुर। तपाईँहरूका कति 51 हो कि कति हो त्यो पीठहरू छन् हिन्दूमा होइन, पीठहरू विभिन्न अङ्ग होइन।
हजुर हजुर।
हाम्रो चाहिँ 24वटा मान्छ
ए अङ्ग त्यो ऊ भएको, ए
हो, 24वटा मान्छ र त्यो तान्त्रिक शक्तिको रूपमा मान्छ पतन भएको।
त्यो पतन भएको त्यही एरियामा सबै?
अनि अरू अरू ठाउँमा हिमालयमा हिमालय एरिया बाहिर छैन।
जस्ट हिमालयन एरियाभन्दा बाहिर छैन। ए
अनि त्यसैले त्यो मैले कैलाश मण्डलमा तिनवटा चाहिँ तपाईँको ऊ मानेको छु नि, के अरे त्यो प्यारामाउन्ट माउन्टेन्स भनेर होइन, त्यो चाहिँ एउटा चाहिँ कैलाश, एउटा चाहिँ लप्ची दोलखामा छ,
दोलखामा छ त्यो, हजुर मैले त्यो थाहा पाएँ पछि।
अनि एउटा चाहिँ चरी भन्ने चाहिँ उता छ तपाईँको यो अरुणाचल प्रदेश र चाइना लासाको बिचमा बोर्डरमा छ पर्छ त्यो।
लद्दाख। ए ए ए ए ए
यो तिनवटा प्यारामाउन्ट चाहिँ के हो भने चक्रसम्वर भन्छ। अब चक्रसम्वर भनेको शिव हो कि अर्को शिवको अर्को रूप हो महादेवको, चक्रसम्वर भन्छ नि तन्त्रमा। चक्रसम्वरको काया वाका चित्तको ऊ हो त्यो। अनि आठ आठवटा यसलाई आठवटा यसको, आठवटा यसको, आठवटा यसको, त्यो चाहिँ के हो भने खचरी भनेर स्वर्गको, त्यसपछि यो धरतीको र पातालको त्यो रूप चाहिँ त्यो।
उडी हिँड्ने। हजुर, यो रूपको कुरा गर्दाखेरि हजुर के छ भने त्यो जुन शक्ति उडी जुन हाम्रो अन्तरिक्षमा चाहिँ उडिने डाकिनीहरूको जुन एउटा अस्तित्वको कुरा छ बुद्धिज्ममा होइन, अब यो हजुरले त्यहाँ प्र्याक्टिस गर्दाखेरि डाकिनीहरूको स्थिति के छ हजुर? त्यहाँ डाकिनीको चाहिँ
डाकिनीको खुब हुन्छ हजुरको, हाम्रो चाहिँ एकदम एकदम पुज्छ डाकिनीलाई। डाकिनीमा हामी तिनवटालाई बढी पुज्दो रहेछ। तपाईँको यो जसले चसुम भन्छ, चसुम भनेको चोसुम, एकदम इम्पोर्टेन्ट, बेसिक इम्पोर्टेन्ट तिनवटा। त्यो लामा होइन, तपाईँको इष्टदेव र डाकिनी अर्थात् धर्मपाल,
धर्मपाल,
धर्मपाल डाकिनी या धर्मपाल। यो डाकिनीहरूले उसको रक्षा गर्छ कि यो धेरै जसो ऊ चिजहरूको नेचुरल रिसोर्सेसहरू सबै तपाईँको चाहिँ उसको मेन्टेनेन्स गर्ने, रक्षा गर्ने उनको काम हो, कन्जर्भेसन सम्बन्धी काम हेर्छ।
त्यही त यो हलेसी जाँदाखेरि तलपट्टि त्यो जुन पद्मसम्भव गुफामा गइन्छ नि, बाटोमा डाकिनीको मन्दिर छ नि हजुर।
हो हजुर हजुर हजुर
1 लाख डाकिनीले त्यति बेलामा भस्मासुरबाट चाहिँ शिवजीलाई बचाउनको लागि प्रोटेक्सन दिनुभएको रहेछ भनेर त्यहाँ लेखिएको छ कि त्यहाँ डाकिनीको त्यो याद छ है हजुरलाई?
हजुर हो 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 हो
त्यो मुनिपट्टि भर्याङमै छ होइन। त कस्तो अद्भुत त्यहाँ चाहिँ त्यसको एनर्जी छ के। तर अब एउटा चाहिँ दुःखलाग्दो कुरा के हजुरको, अब यो प्र्याक्टिसमा डाकिनीलाई हामी यति गर्वसाथ कुरा गर्छौँ, यस्तै प्र्याक्टिसको यस्तै नै विधि अनुसारको र यसरी नै पोजिटिभली काम गर्ने हाम्रो समाजमा चाहिँ जुन महिलाहरू हुन्छन् उनीहरूको उपाधिलाई चाहिँ कतिपय अवस्थामा बोक्सी पनि भनिन्छ क्या। तर हाम्रो बोक्सी चाहिँ नेगेटिभली भनिन्छ, जो चाहिँ विधवा छ, जो गरिब बुढी छ, जो चाहिँ अनाथ छ, जसले केही छैन त्यसलाई चाहिँ त्यसरी राखिदिया हुन्छन् होइन।
यस यस यस
तर कतिपय सिद्धहरूसँग, कतिपय हजुर जस्तो अनुसन्धान गर्ने व्यक्तिहरूसँग कुरा गर्दाखेरि कम्प्लिमेन्ट रहेछ, एउटै रहेछ हजुर। डाकिनी जस्तो जस्तो छन्, बोक्सीको पनि प्रथा त्यस्तै रहेछ, प्र्याक्टिस त्यस्तै रहेछ। तर के भने अहिले हजुरसँग कुरा गर्दाखेरि डाकिनीको बारेमा जुन हामीले कुरा गऱ्यौँ कस्तो आनन्दको कुरा हुन्छ होइन।
हजुर
तर दुई शब्द हामीले बोक्सीको बारेमा कुरा गऱ्यौँ भने कानुनले नै वर्जित गर्छ हजुर।
हो।
यो के हो हजुर यो?
तपाईँको यो शक्तिहरू रूपान्तरण नभएको अवस्थाको उनलाई त यो त हाम्रो अलिकति यो एक त हाम्रो यो के भन्छ अन्धविश्वास पनि हुनसक्छ है। हाम्रो त यो माल प्र्याक्टिस जुन भइरहेछ नि बोक्स ऊप्रति एउटा विभेद भइरहेछ, त्यो त माल प्र्याक्टिस पनि हो। अर्को कुरा यो शक्तिकै बारेमा कुरा गर्ने हो भने यो बोक्सिने शक्ति चाहिँ अलि र शक्ति हो कि,
ए हजुर, ए
अर्थात् विचक्राफ्ट छ नि, विचक्राफ्ट चाहिँ र हो, त्यो चाहिँ यो तपाईँ रूपान्तरण नभएको शक्ति हो कि अगाडि हो, त्यो चाहिँ अलिक नेगेटिभ शक्ति हो।
हजुर, अर्ग्यानिक हजुर
शक्ति त शक्ति हो, त्यो नेगेटिभ हो होइन।
हजुर,
अब त्यसलाई विजडम, त्यो बुद्धको विजडम तपाईँको केही उसको डक्ट्राइन विजडम गरेर कन्ट्रोल गरिसकेपछि अनि तपाईँको अनि हितकारी हुन्छ, अनि हितकारमा प्रयोग गर्न मिल्छ र उसँग सँगसँगै अहितकारी पनि हुन्छ, दुइटै हुन्छ उसको एस्पेक्ट।
ए
अनि रक्षाको लागि अहितकारी, उसले ठिक पनि पार्ने तर सपोर्ट पनि गर्ने, अनि त्यसमा चाहिँ रूपान्तरण हुन्छ। त्यसैले यो उसलाई चाहिँ त रूपान्तरण गर्नुपर्छ हजुरको, रूपान्तरित डकिनी र अरूपान्तरित डकिनी है, बुझ्नुभयो हजुर?
ए ओके, बुझेँ हजुर, मैले हजुर बुझेँ हजुर। अनि यही हजुर यही परिप्रेक्ष्यमा जस्तो मैले हजुरलाई अघि नै मैले भनेको थिएँ, जस्तो हामी बच्चा बेला हुँदाखेरि चाहिँ हिमालबाट चाहिँ ग्रुपका ग्रुप आउनुहुन्थ्यो होइन, हिमालयन रेस्पेक्टेड ग्रुपहरू हुनुहुन्थ्यो।
विजडमबाट।
एउटा लेडी हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा हामी सबैले आमा भन्थ्यौँ। अनि उहाँ यो अहिले जुन सेन्ट जेभियर्सको कलेजहरू छ नि माइतीघरमा, त्यहाँबाट ठुलो क्याम्प हुन्थ्यो हजुर।
हजुर
त्यहाँ क्याम्प राख्नुहुन्थ्यो, बस्नुहुन्थ्यो।
हजुर।
र उहाँहरूको त्यो बेलामा चाहिँ के थियो भने काठमाडौँमा थाक्सीहरू आयो भन्थ्यो कि, अब थाहा छैन यो के हो भनेर।
आहा। थाक्सेहरू। थाक्से।
ड्रेस कालो हुन्थ्यो, मेल केटा मान्छेहरूको पनि लामो लामो कपाल, एकदमै बाटेको कपालहरू हुने।
हो।
उहाँहरूको चाहिँ बेसिकली यहाँ बाटो यो चाहिँ के जिम्बू बेच्ने उहाँ माथिको जडीबुटीहरू सबै चिज चाहिँ उहाँहरू चाहिँ यहाँ ट्रेड गर्नुहुन्थ्यो। तर आमा एकजना हुनुहुन्थ्यो, आमालाई असाध्यै माया गर्ने हामीलाई, उहाँ आउनुहुन्थ्यो प्रायः एक दुई वर्ष, एक दुई वर्षमा आमा आउनुहुन्थ्यो। त्यो टोटल सबै क्याम्प उहाँको हुन्थ्यो, उहाँको कन्ट्रोलमा हुन्थ्यो होइन।
ए आहा।
अनि उहाँको बारेमा चाहिँ के थियो भने त्यहाँ उहाँ चाहिँ तारासँग कुरा गर्नुहुन्थ्यो र उहाँसँग चाहिँ उड्ने तारा छ, बोल्ने तारा छ भन्थे त्यो बेलामा।
ए हजुर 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 हजुर
तर उहाँ त्यहीँ बस्ने होइन। त्यति बेलामा चाहिँ अब निकै ठुलो अब त्यति बेलाका चाहिँ भाइ राजदरबारका भारदारहरू एकदमै हुइज हुहरू चाहिँ आएर त्यहाँ दर्शन गर्थे अरे के उहाँको र ताराको।
हजुर हजुर।
यो बुद्धिज्ममा यो ताराको स्थिति र बुद्धिज्ममा यो ताराको शक्तिको बारेमा कस्तो हो, के हो यो?
तारालाई त भयङ्कर ठुलो उसको देवीको रूपमा मान्छ बुद्धिज्ममा होइन। तपाईँको चाहिँ एउटा गरिबलाई धन दिने होइन, आयु दिने होइन, लन्जेभिटीको देवी, तपाईँको चाहिँ यो प्रपर्टी के भन्छ इलिमिनेट गर्ने देवी, शक्ति सर्वशक्तिमान मानिन्छ हजुर तारालाई चाहिँ। त्यो उहाँको स्थान चाहिँ ठुलो छ।
हजुर दाजु, अब हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकियो। अब यहाँसँग यो असाध्यै राम्रो सत्सङ्ग गर्ने मौका मैले पाएँ।
हजुर हस्, thank you हजुर।
धेरै धेरै यहाँलाई धन्यवाद, व्यस्त समयमा यहाँले टाइम दिनुभयो र यो टाइमको हजुरको दर्शनको लागि मिलाइदिने सहयोग गरिदिने हाम्रो डाक्टर दलिप मल्ल डाक्टर साहब, उहाँको त्यो कार्यक्रममा चाहिँ यहाँलाई भेट भएर चाहिँ यो सौभाग्य मैले पाएँ।
ओ एकदम हजुर
तर योभन्दा अगाडि नै मैले यहाँको किताब पढिसकेको थिएँ र यहाँको बारेमा मैले थाहा पाइसकेको थिएँ, किनभने अब यो एउटा यसको बासना जुन खालि छ यो मगमग त रोक्न सकिँदैन, यो हजुरको फैलिसकेको छ।
हजुर, thank you हजुर, त्यति समस्या, thank you.
यो यात्रा हजुरको निरन्तर चलोस् र जुन खाले किसिमबाट चाहिँ नेपालको एउटा नेपालमा चाहिँ साँच्चै नै एउटा यस्तो दिनको कल्पना गर्न सकिन्छ जहाँ चाहिँ यी चिजहरूको पनि हाम्रो पश्चिमी राष्ट्रमा ट्रेड होस्, हाम्रो चाहिँ शक्तिको ट्रेडिङको चाहिँ ट्रेड होस्, हाम्रो चाहिँ त्यहाँको चाहिँ जुन पिस पाउने सिनेरीहरू छन् त्यहाँ ल्याएर चाहिँ गर्न सक्ने एउटा चाहिँ टोटलिटीमा होलिस्टिक स्पिरिचुअल
हजुरको एउटा हो एकदम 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 हो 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 हो
टुरिज्मको पनि एउटा चाहिँ निकै ठुलो सम्भावना छ हजुर।
हो, यो हाम्रो त ठुलो आध्यात्मिक प्रडक्ट हो हाम्रो होइन,
र यसलाई पनि एउटा प्रभुको आदेश भयो भने यसको चाहिँ यसले समृद्धि लिएर आउँछ
एकदम हजुर। हो, ल्याउँछ ल्याउँछ हजुर, अवश्य ल्याउँछ। हाम्रो यो प्रडक्ट आध्यात्मिक प्रडक्ट नै हो यो। हिमालय भनेको त चान्चुने त्यतिकै भएको छैन त हजुर होइन। अब प्रत्येक हिमालयमा स्पिरिट छ भन्छन्, तर हामी नास्तिकवादीहरू फेरि हिमालय मात्रै देख्छौँ। त्यो अलिकति चाहिँ हाम्रो त्यो चाहिँ अलिकति तपाईँको अब अरू अरू मान्यहरूलाई सबै तपाईँका यहाँ देउता बस्छ भन्छ, हामी देउता छैन भनिदिन्छौँ होइन। त्यसैले हाम्रो चाहिँ फ्लेभरलाई
होइन। यस्तो दाजु, अब यो कस्तो भने यो
हामीले पनि रियलाइज गर्नुपर्छ कि हजुर।
हातमुख चल्दाखेरि मात्रै बोल्ने रहेछ क्या। जो पनि व्यक्ति जो जन्मिँदैछ उसलाई केही थाहै छैन, उसले सबै परम्परा गर्छन्।
ए थाहै छैन हो।
अब कतिपय अवस्थामा जस्तो हामीसँग जोडिएका हिन्दू धर्मसँग जोडिएका चाहिँ नेताहरू हुनुहुन्छ, जिन्दगीभर चाहिँ यसको बारेमा यसरी नै बोलेपछि पनि अन्तिम यात्रा चाहिँ पशुपतिमै होस् भन्ने चाहनुहुन्छ क्या।
यस यस
र उहाँ त्यो ती फेरि गजबसँग प्रभुले उहाँलाई त्यो मौका दिएको हुन्छ।
हो हो
भनेपछि बिचमा त यो गरेको केही मायना राख्दैन रहेछ क्या हजुर।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
यो सबैलाई सद्बुद्धि यसरी नै प्राप्त हुन्छ हजुर।
हजुर, हस्, thank you, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास।
मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।